साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र हामीहरूले अस्तिको हप्ता प्रत्ययसमुत्पाद नय अनुसार प्रत्ययसमुत्पादमा भएका अङ्गहरूको पाली र नेपाली अर्थसहित अध्ययन गरिसकेका छौँ र आज नयाँ शीर्षक अधान आदिलाई देखाउने भनेर दिएको छ। यो अधान भनेको केलाई भनिएको त भन्दा हजुरहरूले यसरी बुझ्नुहोस् कि अधान भनेको काल यानि समय भनेर बुझ्नुहोस्। अधान भनेको काल वा समयलाई अधान भनिएको छ। यो अधान आदिलाई देखाउने पालीमा के दिएको छ त भन्दा तथ तयो अद्दा द्वादशाङ्गानि वसिताकारा ती सन्धि चतुसङ्क्षेपा तिनी वटानी द्वे मूलानि च वेदितबानी भनेर दिएको छ। यो अधान भन्ने काल चाहिँ यहाँ के दिएको छ त भन्दा त्यस प्रत्ययसमुत्पाद नयमा 3 काललाई, 12 अङ्गलाई, 20 आकारलाई, जोर्नी 3 वटालाई, चिरा 4 वटालाई, 3 व्रत यानि घेरालाई र 2 मूललाई जान्नु पर्दछ अरे। यो जुन तपाईँ हामीहरूले अस्तिको हप्ता अध्ययन गरिएको प्रत्ययसमुत्पाद नय जुन छ, उक्त नयमा तपाईँ हामीहरूले अब फेरि पुनः कतिवटा शीर्षकलाई अध्ययन गर्नुपर्ने हुन्छ त भन्दा यहाँ दिएको छ 3 काल एउटा भयो, 12 अङ्ग दुईटा भयो, 20 आकार तीनटा भयो, जोर्नी 3वटा 4वटा भयो, चिरा 4वटा 5वटा, 3 व्रत यानि घेरा 6वटा र 2 मूल भनेर जम्मै 7वटा शीर्षकलाई अध्ययन गर्नुपर्ने हुन्छ। 7वटा शीर्षक अन्तर्गतको यो पहिलो नम्बरको शीर्षक अधान यानि काल, काल भनेको समय 3वटा भनेर दिएको छ। यो अधान काल यानि समय 3वटा भनेको के हो त भन्दा यहाँ पालीमा दिइरहेको छ। यो अधान भन्ने काललाई तपाईँ हामीले अध्ययन गर्नुभन्दा अगाडि अङ्ग 12वटालाई पहिला अध्ययन गरेर हेरौँ। अङ्ग 12वटा, अङ्ग भनेको प्रत्ययसमुत्पादमा नभई नहुने एकदमै महत्त्व भएको अङ्ग जम्मै 12वटा छन्। प्रत्ययसमुत्पाद भन्ने बित्तिकै यी अङ्ग 12वटा नभई हुँदैन, यसलाई भन्न चाहेको। त यो अधा भन्ने काललाई बुझ्नको निम्ति तपाईँ हामीहरूले पहिला यो प्रत्ययसमुत्पादमा भएको अङ्गलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। ती अङ्गहरू के के हुन् त भन्दा अविद्या संखारा विज्ञानं नाम रूपं सलायतन फस्सो वेदना तन्हा उपादान भवो जाति जरा मरणन्ति द्वादश संगति भनेर दिएको छ है। त यहाँनिर के दिएको छ त भन्दा अविद्या संस्कार विज्ञान नामरूप सलायतन स्पर्श वेदना तृष्णा उपादान भव जाति जरा मरण यसरी 12वटा अङ्गलाई जान्नु पर्छ अरे। त यहाँनिर भन्न चाहेको के त भन्दा प्रत्ययसमुत्पादमा नभई नहुने अङ्ग 12वटा छन्। ती नभई नहुने अङ्ग 12वटा के के हुन् त भन्दा अविद्यादेखि लिएर जाति जरा मरणसम्मलाई लिनुपर्ने हुन्छ। अविद्या 1 अङ्ग, संस्कार 2 अङ्ग, विज्ञान 3, नामरूप 4, चलायतन 5, स्पर्श 6, वेदना 7, तृष्णा 8, उपादान 9, भव 10, जाति 11, जरा मरण 12 भनेर प्रत्ययसमुत्पादमा नभई नहुने अङ्ग 12वटा यो हजुरहरूले कण्ठ गरेर राख्नुपर्ने हुन्छ। त अविद्या भनेको के हो, संस्कार भनेको के हो, विज्ञान भनेको के हो, नामरूप भनेका के हुन्, सलायतन के हुन्, स्पर्श वेदना तन्हा उपादान भव जाति जरा मरण के हुन् भन्ने कुरा अस्तिको हप्तामा मैले हजुरहरूलाई एक एक गरी यसको जम्मै अर्थ बताइसकेको छु। त यो भयो अङ्ग 12वटा। यो अङ्ग 12वटाबाट नै तपाईँ हामीहरूले अहिले यहाँ जुन अध्ययन गरिने अधान भन्ने काल तिनटा जुन छ यसलाई यो 12वटा अङ्गबाट सजिलो गरी चाहिँ तपाईँ हामीहरूले छुट्याउन सक्छौँ।
काल समय भन्ने बित्तिकै तपाईँ हामीहरूले अतीतकाल, अनागत काल, वर्तमान काल भन्दा तिनवटा कालहरू हुन्छन् भन्ने कुरा त बुझ्नै रहनु भएको छ। त यहाँनिर अध्ययनको भावार्थमा कसरी जान्नुपर्छ? अविद्या र संस्कारलाई अतीतकाल भन्छन्, जाति जरा मरणलाई अनागत काल भन्छन्, बीचको आठवटा विज्ञान नामरूप सलायतन स्पर्श वेदना तृष्णा उपादान र भवलाई वर्तमान काल भन्छन्। यसरी तीन काललाई जान्नु पर्दछ भनेर अर्थमा दिएको छ भने यसको पालीमा कथम अविद्या संखार अतीतो अदा, जाति जरा मरण अनागतो अदा, मध्ये अट्ठ पच्चुपन्नो अदाति तयो अदा भनेर दिइरहेको छ। र स्पष्ट रूपमा बुझ्न सकिन्छ। अविद्या र संखार भन्ने बित्तिकै अघि भनियो अङ्ग जम्मै 12वटा छन्। यी 12वटा अङ्गको अगाडि भएको दुईटा अङ्गलाई लिनुहोस्। के के त भन्दा अविद्या र संखार। यसलाई के कालको भनिन्छ त भन्दा अतीत काल भनेर बुझ्नुहोस्। अनि अगाडिको अविद्या र संखारलाई अतीत कालमा लिइयो भने लास्टमा भएको जाति जरा मरणलाई हजुरहरूले अनागत काल भनेर लिनुहोस्। जाति जरा मरणलाई अनागत कालमा लिनुहोस्। अगाडिको दुईटालाई अतीतकाल, लास्टको दुईटालाई अनागत काल। भनेपछि अगाडि दुई र पछाडि दुई लिँदाखेरि 12मा तपाईँहरूले 4लाई घटाउनुहोस्, 8 रहन्छ। उक्त 8वटा के के हो त भन्दा विज्ञान र नाम रूप सलायतन फस्स वेदना तन्हा उपादान भवो भनेर 8वटा अङ्ग रहन्छ। यो 8वटालाई के भन्छ त भन्दा यहाँ दिएको छ मध्ये अट्ठ पच्चुपन्नो अधाति तयो अदा भनेर दिएको छ। मध्ये भनेको माझमा भएको, यानि अर्थले जनाएको छ बिचको 8वटा। बिचको 8वटा यहाँ के के छन् त भन्दा यी 8वटा भवसम्मलाई लिएको छ। यो 8वटालाई के कालमा लिएको छ त भन्दा वर्तमान काल भन्दछन्, वर्तमान काल भनेर लिनु। यसरी काल जम्मै 3वटा छन्। ती काललाई सोझै तपाईँहरूले अविद्या र संस्कार चाहिँ अतीत काल भन्दछन्, जाति जरा मरणलाई अनागत काल भन्दछन्, बिचको 8वटालाई विज्ञान नाम रूप सलायतन फस स्पर्श वेदना तन्हा उपादान र भवलाई वर्तमान काल भन्दछन्। यसरी तीन कालहरूलाई जान्नुपर्छ भनेर याद गर्नुभन्दा पनि अझ सजिलो 12 अङ्ग पनि कण्ठ हुने एकैचोटि र 12 अङ्गबाट तीन काललाई छुट्याउन पनि सकिने। छुट्याउन धेरै सजिलो छ। अगाडिको दुईटा अविद्या र संखारलाई हजुरहरूले अतीतकाल भनेर लिनुहोस्, लास्टमा भएको जाति जरा मरणलाई अनागत काल लिनुहोस्, माझमा रह्यो विज्ञान र नाम रूप सलायतन फस वेदना तन्हा उपादान भवलाई वर्तमान काल भनेर छुट्याइदिनु भयो भने 12 अङ्ग पनि कण्ठ भयो, सँगसाथमा अध्ययन भन्ने काललाई पनि कण्ठ गर्न सजिलो भयो। यो भयो अध्ययन काल 3वटा र अङ्ग 12वटा। यस्तै गरिकन यहाँ के दिएको छ त भन्दा शोकादि वचन पनेथ निस्सन्ध फल निदर्शनं भनेर दिएको छ। शोकादि वचन पनेथ, अब यसले के देखाउन चाहे त भन्दाखेरि भावार्थमा विशेष कुरा बताउँछु रे। यस प्रतीत्य समुत्पाद नयमा शोकादि वचनलाई भनिराखेको जातिको मुख्य नभएको फल परम्परालाई देखाउने फल हो, अलग अङ्ग देखाउने होइन भनेर दिएको छ। यसले यहाँ भन्न चाहेको के त भन्दा शोकादि वचन भन्नाले शोक परिदेव दुःख दोमनस उपायासा भन्ने जुन 5वटा अङ्ग छन् ती 5वटा चाहिँ रे जातिको कारण भए तापनि रे यहाँनिर के भनेको छ त भन्दा जातिको मुख्य नभएको फल परम्परालाई देखाउने फल हो भन्नुको तात्पर्य यो तपाईँहरूले बुझ्नुहुन्न होला। यसले यहाँ भन्न चाहेको चाहिँ शोक परिदेव दुःख दोमनस उपायासा भन्ने जुन अङ्ग छ त्यो चाहिँ रे जातिको कारणले भएको कार्य फल भए तापनि जातिको मुख्य कारण चाहिँ होइन। यानि शोक परिदेव दुःख दोमनस उपायासा हुनुको कारण के त भन्दा जाति भनेर बुझे तापनि देखिए तापनि मुख्य रूपमा जाति चाहिँ होइन रे। शोक हुनुको कारण चाहिँ केवल मरण र जरा र मरणको माझमा परिआउने धर्म मात्र हो। त्यही भएर यसलाई यहाँ के भन्यो त भन्दा अलग अङ्ग देखाउने होइन। यानि त्यही भएर त्यसलाई जुन प्रत्यय समुत्पाद नयमा 12 अङ्ग भनियो नि, यहाँ हामीले 12 अङ्ग अध्ययन गर्यौँ।
12 अङ्गमा शोक परिदेव दुःख दोमनस सुपायासा भन्ने कतै पनि आएको छैन, लिएको छैन। किन लिएन त भन्दाखेरि जाति पचया जरा मरण भनेको छ। यहाँनिर जाति पचया जरा मरण सोझै लिएको कारणले जरा र मरणको माझमा शोक परिदेव दुःख दोमनस सुपायासा भन्ने पाँचवटा जुन धर्महरू छन्, यी धर्महरूलाई चाहिँ प्रतीत्य समुत्पादको मूल अङ्गमा गन्ती गरिएको छैन भनेर देखाउन चाह्यो यो पालिले है, गन्ती गरिएको छैन। र अनि यसले भनेको पनि छ, के भनेको छ त भन्दा यस प्रतीत्य समुत्पाद नयमा शोकादि वचनलाई भनिराखेको जातिको मुख्य नभएको, जातिको मुख्य नभएको भन्नाले जातिकै कारणले शोक परिदेव दुःख दोमनस उपायासा भएर आएको होइन भन्न चाहेको। जाति कारण होइन त भन्दा हो, तर हो त भन्दा मुख्य कारण होइन अरे। यसलाई अलिकति बुझिहेरौँ, कसरी बुझ्ने त भन्दा जाति भयो भन्ने बित्तिकै जरा र मरण त यो स्वाभाविक हो कि कुनै मनुष्यलाई पनि, देवतालाई पनि, महाब्रह्मलाई पनि यो मरण भन्ने स्वभाव धर्मले छाड्दैन। हरेक जन्मेका जाति भन्ने जन्म भएका प्राणीहरूलाई जरा र मरणले अवश्य पनि दुःख दिन्छ नै दिन्छ। तर हरेक जन्मेका जुन कामावचर प्राणी छन्, रूपावचर प्राणी छन्, अरूपावचर प्राणीहरू छन्, ती जम्मैलाई यो जातिले दुःख दिन्छ त, सरी शोक परिदेव दुःख दोमनस सुपायासा सबैलाई हुन्छ त भन्दा हुँदैन रे। शोक भनेको अस्ति पनि मैले हजुरलाई यसको विषयमा अर्थहरू बताइसकेको छु। शोक भनेको विलाप गर्नु, मनमा एकदम चिन्ता भर्नु, शोक परिदेव रुनु, कराउनु, फलाक्नु। शोक दुःख, दुःख भन्ने बित्तिकै तपाईँ हामीहरूले दुःख बुझि नै हाल्छौँ। शोक परिदेव दुःख दोमनस भनेको मनमा जुन एकदमै अशान्ति हुनु, र त्यस्तै गरिकन शोक दोमनस दुःख आदि गरिएका धर्महरू चाहिँ हरेक भवमा भएका प्राणीहरूलाई हुँदैन अरे। कसरी त भन्दाखेरि जस्तो शोक भन्ने बित्तिकै जुन जुन व्यक्तिहरूसँग तपाईँ हाम्रो सम्बन्ध रहन्छ, यानि तपाईँ हाम्रो नाता जोडिएको हुन्छ, ती ती व्यक्तिहरूको वियोगमा मनमा शोक उत्पन्न हुने गर्छ। जस्तै मानिलिउँ उदाहरणको निम्ति आफ्ना प्रियजन, आफूलाई मनपर्ने व्यक्तिहरूको मृत्यु भयो भनी मनमा शोक उत्पन्न हुन्छ। हुन त दैनिक रूपमा कति प्राणीहरू दैनिक रूपमा मरि नै रहेका छन् र पनि सबैलाई शोक भइरहेको हुँदैन, सबै शोकाकुल भएर बसेका हुँदैनन्। जो जो सम्बन्धित व्यक्ति हो उक्त व्यक्ति मात्रै शोकाकुल भएको हुन्छ, जो सम्बन्ध नभएको व्यक्ति हो ऊ हाइसुखे हुन्छ। भन्न चाहेको यो हो, हरेकलाई नै यो शोक आदि हुन्छ भन्ने छैन। त्यस्तै गरिकन मनुष्य लोकमा जुन प्रकारको शोकादि गरिएका स्वभाव धर्महरू हुने गर्छन् भने देवलोकमा यी शोकहरू एकदमै कम मात्रामा नभए जत्तिकै भएर जान्छ देवलोकमा। भने ब्रह्मलोकमा पनि एवं प्रकारले यो प्रतीत्य समुत्पाद चक्र भनेको मनुष्य लोकको निम्ति मात्रै बताएको नभइकन देवलोक ब्रह्मलोकसम्मको निम्ति बताएको हुँदाखेरि यो जुन प्रतीत्य समुत्पादको मूल अङ्गमा अहिले भनिएको शोक परिदेव दुःख दोमनस सुपायासा भन्ने कुरालाई मुख्य अङ्गमा लिएन। मनुष्यमा पनि कस्तो कसरी हुँदैन त भन्दा अघि मैले एउटा मृत्युको उदाहरण दिएँ। जो सम्बन्धित व्यक्ति हो त्यो सम्बन्ध भएको व्यक्तिको आफ्नो आफन्तजनको मृत्यु भयो भने ऊ शोकाकुल हुन्छ। आफ्नो नपर्ने व्यक्ति हाइसुख हाँसेरै बस्न सक्छ भने कतिपय माताको गर्भमा गर्भवास बसेर गर्भबाट जन्म हुन साथ नै अथवा एक दिन दुई दिनमै त्यो बच्चाको मृत्यु भयो भने त्यो बच्चा पनि शोक परिदेव दुःख दोमनस भन्ने कुरालाई भोग गर्दैन। यस मानेमा भनिएको यो प्रतीत्य समुत्पादको जुन मुख्य अङ्ग 12वटा छ, यो 12वटा अङ्गमा चाहिँ शोक परिदेव दुःख दोमनस उपायासा भन्ने कुरालाई मुख्य अङ्गमा राखिएन भनेर चाहिँ यो शोकादि वचनं पनि थ भन्ने पालीले चाहिँ यो कुरालाई स्पष्ट जनाएको छ है। र मुख्य अङ्गमा नराख्नुको कारण के त भन्दाखेरि सबैलाई बराबरी रूपमा नआउने, कसैलाई अगाडि शोकादि धर्मले दुःख दिन्छ भने कसैलाई पछाडि, कसैलाई आज शोकाकुल भएका छन् भने कोही भोलि शोकाकुल हुन्छन्, कोही आज एकदमै पीरमा बसेका छन् भने भोलि हाँस्न पनि सक्छन्। सबै प्राणीलाई बराबरी रूपमा नहुने भएको कारणले र देवताहरूमा अझ विशेष गरिकन शोकादि एकदमै कम मात्रामा हुने भएको कारणले गर्दा यसलाई के भनिएको छ त भन्दा प्रतीत्य समुत्पादको मुख्य अङ्गमा गनिएको छैन भनेर यहाँनिर भनेको छ कि अलग अङ्ग देखाउने होइन, यस मानेमा यो 12 अङ्गमा जोडिएन भन्ने कुरालाई बुझ्नु होला। र अनि जुन यो शोक परिदेव दुःख दोमनस सुपायासा भन्ने जुन स्वभाव धर्म छ, यो स्वभाव धर्म भएर आउनुको नजिकको कारण चाहिँ के हो भनेर प्रश्न गर्ने ठाउँ छ। शोक परिदेव दुःख दोमनस उपायासा भन्ने स्वभाव धर्म भएर आउनुको मूल कारण भगवान शास्ताले उपदेश गर्नुभएको जति पनि धर्म स्कन्धहरूलाई राम्रोसँग हेर्ने हो भने हरेकमा कारण र कार्य देखाउनु भएको छ। अब यो शोक परिदेव दुःख दोमनस उपायासा चाहिँ के बिना कारण भएर आएको त? जाति चाहिँ यसको मुख्य कारण होइन भने यसको मूल कारण चाहिँ के हो भनेर प्रश्न गर्ने ठाउँ छ। त यसको मूल कारण के हो त भन्दा यो हुनुको मूल कारण भनेको नै यहाँनिर केलाई देखाइएको छ त भन्दा शोक परिदेव दुःख दोमनस उपायासा भन्ने स्वभाव धर्महरू भएर आउनु भनेको जस्तो कि जाति पनि एउटा कारण हो, तर जाति चाहिँ कस्तो कारण त भन्दा जाति चाहिँ टाढाको कारण रे। बुझ्नु पनि है, जाति चाहिँ शोक परिदेव दुःख दोमनस भएर आउनुको के त भन्दा टाढाको कारण भने यसको नजिकको कारण चाहिँ के त भन्दा आश्रव धर्म चाहिँ शोक परिदेव दुःख दोमनस उपायासा भएर आउनुको नजिकको कारण, एकदम नजिकको कारण भनेको आश्रव धर्म, टाढाको कारण भनेको जाति। आश्रव धर्म भन्ने बित्तिकै तपाईँ हामीहरूले समुच्चय काण्ड अध्ययन गर्दाखेरि जम्मै आश्रवहरू कतिवटाको अध्ययन गर्यौँ
चारवटा।
भन्नुहोस् त, के के हुन्?
काम आश्रव, भव आश्रव,
दिष्टि आश्रव, अविद्या आश्रव भनेर जम्मै चारवटा है।
अविद्या आश्रव। हजुर।
यो शोक परिदेव दुःख दोमनस उपायासा भएर आउनुको नजिकको कारण चाहिँ आश्रव धर्म भनेर बुझ्नुहोस् र टाढाको कारण चाहिँ जाति है। र अगाडि बढ्दाखेरि के दिएको छ त भन्दा आकार यहाँ 2 भएको छ, यसलाई 20 गराउनु होला है। 20वटा जोर्नी 3वटा चिरा 4वटा भनेर दिएको छ। अब यो आकार 20वटा जोर्नी 3वटा चिरा 4वटालाई तपाईँ हामीहरूले बुझ्नुभन्दा अगावै यहाँ अगाडि वट्टलाई बुझेर हेरौँ। वट्ट भन्ने वर्त 3वटा छ। यो वट्टमा के दिएको छ त भन्दा अविद्या तन्हुपादाना च किलेश वटं कम्म भव संखातो भवेक देशो संखारा च कम्म वटं उपपत्ति भव संखातो भवेक देशो अवशेषा च विपाक वटन्ति तिणी वटानी भनेर दिएको छ। वट भनेको के हो भन्ने कुरालाई पहिला बुझ्नु पर्यो। वटलाई बुझेर बल्ल अगाडि छुटेको कुरालाई फेरि अध्ययन गरौँला। वट भनेको के हो त भन्दा संसार चक्रमा घुम्ने स्वभावलाई वर्त यानि वट भनिन्छ। यसलाई वट पनि भन्छ, वर्त पनि भन्छ है। वर्त भनेको के त भन्दा संसार चक्रमा घुम्ने जुन स्वभाव छ त्यसलाई वर्त यानि वट भनिन्छ। कस्तो त भन्दा चक्का जस्तो आकार भएर चाहिँ फनफनी घुम्ने स्वभावलाई वट भनिन्छ। यो वट जम्मै कतिवटा छ त भन्दा 3वटा छ अरे। त्यो 3वटा वट के के हुन् त भन्दा भावार्थमा दिएको छ अविद्या, तृष्णा र उपादानलाई क्लेश वर्त भन्छ। अविद्या, तृष्णा, उपादानलाई क्लेश वर्त भनिन्छ भने कर्मभव भनेको भवको केही अंश र संस्कारलाई कर्मवर्त भन्दछ, यानि कर्मभव र संखारलाई कर्मवर्त भनिन्छ अरे। त्यस्तै गरिकन उपपत्ति भव भनेको भवको केही अंश र माथि बताइ आएकोबाट केही बाँकी रहेको विज्ञान, नामरूप, सलायतन, स्पर्श, वेदना, जाति, जरा, मरणलाई विपाक वर्त भन्दछ। यसरी तीन वर्तलाई जान्नु पर्दछ। यहाँनिर सरासरी रूपमा सजिलो गरी देखाइदिएको छ। तन्हा, अविद्या, तन्हा, उपादानलाई क्लेशवट भनिन्छ। कर्म भव र संखारलाई कर्मवट भनिन्छ र उपपत्ति भव भनेको भवको केही अंश र माथि बताइ आएकाबाट केही बाँकी रहेका भन्नाले के बाँकी रह्यो त भन्दाखेरि विज्ञान र नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरणलाई विपाक वर्त भनिन्छ भनेर जम्मै वट यानि यो अनमतको संसारमा केले तपाईँ हामीहरूलाई घुमाएको छ त भन्दा यो वर्त भन्ने वटले घुमाइरहेको छ। यी वटहरू जम्मै तीनवटालाई अझै सजिलो गरी बुझ्नको निम्ति तपाईँ हामीहरूले यसरी पनि बुझ्न सक्छौँ। जस्तो कि यहाँ तीन वट भनेर दिएको छ। क्लेशवट भनेको के के त भन्दा अविद्या, तन्हा, उपादानलाई क्लेशवट भनिन्छ। कर्मवट भन्नाले संखार र कर्मभवलाई कर्मवट भनिन्छ। विपाकवटमा विज्ञान र नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण र उपपत्ति भव भन्ने 1 2 3 4 5 6 7 8वटा अङ्गलाई विपाकवट भनिन्छ है। यसरी पनि तपाईँहरूले सजिलो गरी याद गर्न सक्नुहुन्छ। क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा कति अङ्ग छन्? तीन अङ्ग। ती के के हुन्? अविद्या, तन्हा, उपादान। कर्मवटमा दुई अङ्ग के के हुन्? संखार र कर्मभव। विपाकवटमा 8 अङ्ग, विज्ञान र नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण र उपपत्ति भव भनेर यसरी सजिलो गरी बुझ्दा पनि हुन्छ। र यो जुन वट छ, संसार चक्रमा घुमाउने जुन वट हो, यसले चाहिँ प्राणीहरूलाई के गर्छ त भन्दा जन्मदै मर्दै मर्दै जन्मदै अनमतको संसारमा प्राणीहरूलाई घुमाइ नै रहेको हुन्छ। कसरी घुमाउँछ त भन्दा चक्का सरी भएर चाहिँ फनफनी घुमाएको हुन्छ अरे। त यो वर्त तिनवटालाई बुझियो भने अगाडि छुटेको कुराहरूलाई तपाईँ हामीले अब बल्ल अध्ययन गरौँ। यहाँ के दिएको छ त भन्दा आकार 20वटा, जोर्नी 3वटा, चिरा 4वटा। अब यो यसमा के दिएको छ त भन्दा यहाँनिर अविद्या संखार गणहेन पनेथ तन्हुपादान भवापि गहिता भवन्ति रे। के बताएको छ त भन्दा विशेष कुरा बताउँछु रे। यी 12 अङ्गमा अविद्या र संस्कारलाई ग्रहण गर्नाले तृष्णा, उपादान र कर्म भवलाई पनि ग्रहण गरेको हुन जान्छ अरे। के त भन्दाखेरि प्रतीत्य समुत्पाद नयमा जम्मै अङ्ग 12वटा छन्। यी 12वटा अङ्गमा अविद्या र अविद्या र संस्कारलाई ग्रहण गर्नाले भन्नाले अविद्या र संस्कार भएर आयो है भन्ने बित्तिकै अविद्या भनेको कहाँ हुन्छ, संस्कार कहाँ बन्छ भन्ने कुरा हजुरहरूले अस्तिको हप्तामा पढ्दा बुझिसक्नु भएको छ। यो अविद्या भनेको बाहिर गएर खोज्ने धर्म होइन नि, आफ्नो मन र शरीरमा उत्पन्न हुने स्वभाव धर्मको बारेमा तपाईँ हामीहरूले अध्ययन गर्दैछौँ। अविद्या र संस्कार भएर आयो भने ग्रहण गर्नाले भनेको चाहिँ भएर आयो भने भनेको। अविद्या र संस्कार भएर आयो भने के भएर आउँछ त भन्दा तन्हा, उपादान र कर्मभव भएर आउँछ नै आउँछ अरे। यो कहिले पनि छुट्दैन अरे। जस्तो तपाईँ हामीहरू नेपालीमा एउटा उखान भन्ने गर्छौँ नि, लहरो तान्दा पहरो बल्झिन्छ भने जस्तै यो अविद्या र संस्कार भयो है भन्ने बित्तिकै तन्हा, उपादान, कर्म भव हुन्छ नै हुन्छ। यो हजुरहरूले ठोकुवा लारै राख्नुहोस्, यसलाई भन्न चाहेको। यहाँनिर अर्थले भनेको छ अविद्या र संस्कारलाई ग्रहण गर्नाले भनेको तात्पर्य अविद्या र संस्कार भएर आयो भने रे तन्हा, उपादान र कर्म भव भएर आउँछ नै आउँछ, यसलाई भन्न चाहेको है। यहाँनिर विशेष कुरा बताउँछु, यी 12 अङ्गमा अविद्या र संस्कार भएर आयो भने ग्रहण गर्नाले भन्नाले हजुर यसरी बुझ्नुहोस्, भएर आयो भने तन्हा, उपादान र कर्मभव भएर आउँछ नै आउँछ। अविद्या र संस्कार भयो भने तन्हा, उपादान र कर्मभव हुन्छ नै हुन्छ भन्न चाहेको। त्यस्तै गरिकन तल अर्को पालिले दिएको छ तधारे तन्हुपादान भव गणहेन च अविद्या संखार भनेको छ। त्यसैले रे तृष्णा, उपादान र भवलाई ग्रहण गर्नाले पनि अविद्या र संस्कारलाई ग्रहण गरेको हुन जान्छ। भन्नुको तात्पर्य फेरि तन्हा, उपादान र भव भएर आयो भने अहिले जुन बताइएको अविद्या र संस्कार भएर आउँछ नै आउँछ, यसलाई रोक्न सकिँदैन। त्यस्तै गरिकन जाति जरा मरणलाई जाति जरा मरण गणहेन च विज्ञानादि फल पञ्चकमेव गहितन्ति कत्वा भनेको छ। जाति जरा मरणलाई ग्रहण गर्नाले भन्नुको तात्पर्य जाति जरा मरण भएर आयो भने रे विज्ञान आदि फल पाँचवटालाई मात्र गर्नुपर्ने हुन्छ रे। अतीते हेतवे पञ्च इधानी फल पञ्चक इधानी हेतवो पञ्च आयन्ती फल पञ्चकन्ति विसदाकार ती सन्धि चतुसङ्खेपाच भवन्ति। यो चाहिँ सङ्ग्रह गाथा भयो। सङ्ग्रह गाथा चाहिँ के देखाएको छ त भन्दा पहिलो जन्ममा 5 आकारहरू, अहिले वर्तमानको जन्ममा 5 फलहरू, अहिले वर्तमान जन्ममा 5 आकारहरू, अनागत जन्ममा 5 फलहरू, यसरी 20 आकार, 3 जोर्नी र 4 चिरा हुने हुन्छ अरे। त यसलाई बुझ्नको निम्ति म हजुरहरूलाई बुझाइदिन्छु। अघि हामीहरूले वट 3वटा भनेर त यहाँ यसरी हेरिसक्यौँ। यो भयो वट 3वटा। अब आउँछ 20 आकार। 20 आकार भनेको के के त भन्दा अविद्या, संखार, तन्हा, उपादान, कर्मभव भनेको कारण, अतीतको कारण 5 अङ्ग भने तन्हा, उपादान, कर्मभव, अविद्या, संखार चाहिँ वर्तमानको कारण 5 अङ्ग, विज्ञान र नामरूप सलायतन फस्स वेदना भन्ने जुन 5वटा अङ्ग छन् यी चाहिँ कार्य अनागत र वर्तमानको 5 अङ्ग। यहाँ मैले जोडेर लेखिदिएको छु। अनागतको पनि यही 5 अङ्ग हो, वर्तमानको पनि यही 5 अङ्ग हो। भन्दा 5 माथिको 5, दोस्रो 5, तलमा 10 भन्दाखेरि जम्मै 20 आकार भएर आउँछ। यसलाई भनिएको 20 आकार। 20 आकारमा अतीतको 5 आकार के के हो त भन्दा अविद्या, संखार, तन्हा, उपादान, कर्म भव। त्यस्तै गरिकन वर्तमानको 5 आकार के के त भन्दा तन्हा, उपादान, कर्म भव, अविद्या, संखार। र अनि अनागत र वर्तमानमा पाइने जुन कार्य फल हो त्यो कार्य 5 आकार चाहिँ विज्ञान र नाम रूप सलायतन फस्स वेदना भनेर जम्मै 20 आकार छन् भनेर बुझ्नुहोस्। 20 आकार भए जस्तै के छ त भन्दा जोर्नी 3वटा। जोर्नीलाई यानि अर्को शब्दमा भन्नुपर्दा सन्धि भनेर बुझ्दा पनि हुन्छ। जस्तो कुनै एउटा साङ्ला र अर्को साङ्लालाई जोड्न पर्यो भने एकले अर्कोलाई जोइन्ट गरेको हुन्छ, त्यसलाई भनिएको जोर्नी। जोर्नी 3वटा के के त भन्दा संखार र विज्ञानको एक सन्धि, एक जोर्नी, वेदना र तन्हाको एक जोर्नी, कर्मभव र जातिको एक जोर्नी भनेर जम्मै जोर्नी यानि सन्धि 3वटा छन्। त्यस्तै गरिकन चिरा 4वटा अरे। यो चिरा 4वटा चाहिँ के के त भन्दा अतीतको कारण चिरा एउटा, वर्तमानको कार्य चिरा एउटा, वर्तमानको कारण चिरा एउटा, अनागतको कार्य चिरा एउटा भनेर जम्मै चिरा 4वटा छन्। अब यो कुरालाई थोरै सजिलो गरी बुझ्नको निम्ति हामीहरूले चक्रको आधार पनि लिन सक्छौँ। चक्रको आधार लिएर कसरी बुझ्ने त भन्दाखेरि यो प्रतीत्यसमुत्पाद चक्र हो। यो चक्रको मुख्य अङ्ग अघि भनियो 12वटा छन्। ती 12वटा अङ्ग के के त भन्दा अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कर्म भव, जाति, जरा मरण। यो भयो प्रतीत्यसमुत्पादको मुख्य अङ्ग 12वटा। मुख्य अङ्ग 12वटा सिद्धेपछि 3 काल आउँछ। 3 काल के के त भन्दा यहाँनिर दिएको छ बितेको अतीतकाल, अहिले छनछनमा भइरहेको पचुपन्न काल, पछि हुने अनागत काल भन्दा जम्मै 3वटा छ। र काल 3वटा पछि के आउँछ त भन्दाखेरि काल 3वटा 12 अङ्ग पछि अध्ययन भन्ने काल 3वटालाई हेऱ्यौँ। त्यसपछि 3 सन्धिलाई हेरौँ। यहाँ संखार र विज्ञानको एक सन्धि, सन्धि भनेको जोर्नी, संखार र विज्ञानको एउटा जोर्नी, वेदना र तन्हाको अर्को जोर्नी, कर्मभव र जातिको अर्को जोर्नी भनेर बुझ्नुहोस्। जोर्नी पछि के आउँछ त भन्दा चिरा 4वटा। चिरा 4वटा के के त भन्दा यहाँनिर हामीले चिरालाई विभाग भनेर लेखेका छौँ, तपाईँहरूले त्यो विभागलाई चिरा भनेर बुझ्नुहोला। अतीतको कारण चिरा, पचुपन्न कार्य चिरा, पचुपन्न कारण चिरा र अनागतको कार्य चिरा भनेर चिरा जम्मै 4वटा छन्। चिरा 4वटा पछि के आउँछ त भन्दाखेरि 3 वट। 3 वटमा क्लेशवट, कर्मवट, विपाकवट भनेर जम्मै वट तीनवटा छन्। ती तीनवटा वटमा क्लेशवटको तीनवटा अङ्ग छ, त्यो हो अविद्या, तन्हा, उपादान। यसलाई क्लेशवट भनिन्छ। त्यस्तै गरिकन कर्मवटमा दुई अङ्ग छन्, त्यो हो संखार र कर्मभव। भने विपाकवटमा 8 अङ्ग छन्, ती 8 अङ्ग हुन् विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरामरण, उपपत्ति, भव भनेर 8वटा अङ्गहरू छन्। र यो प्रतीत्यसमुत्पादमा अगाडि अहिले फेरि पालीमा तपाईँ हामीले हेरौँला, त्यसमा दुई मूल भनेर दिएको छ। दुई मूल चाहिँ के हो त भन्दा अविद्या र तन्हा। यो अविद्या र तन्हालाई के भनिन्छ त भन्दा दुई मूल भनिन्छ है। अहिले यहाँसम्म तपाईँ हामीहरूले यहाँ के के बुझ्यौँ त भन्दा अगाडि अधान भन्ने काल तिनटालाई बुझ्यौँ, त्यसपछि आकार 20वटालाई बुझ्यौँ, त्यसपछि जोर्नी तिनटा, चिरा चारवटा भन्दा 1 2 3 तिनटा शीर्षक त नै गयो। अनि अध्ययन काल भन्दा चारवटा भयो, प्रतीत्यसमुत्पादको अङ्ग भन्दा 5वटा शीर्षक यहाँ तपाईँ हामीले अध्ययन गरिसकेका छौँ। र त्यसपछि वट्ट पनि अध्ययन गऱ्यौँ, 6वटा शीर्षक भयो। र अनि दुई मूल अघि भर्खरै भने यहाँ दिएको छ वर्त मूल दुईवटा। यो दुई मूल चाहिँ के के हुन् त भन्दा अविद्या तन्हा वसैन द्वे मूलानि च वेदितवाणी रे। अविद्या र तृष्णाको हिसाबले दुई मूललाई पनि जान्नु पर्दछ। प्रतीत्यसमुत्पादको मूल दुईटा अङ्ग भन्यो भने के त भन्दा अविद्या र तन्हा। त्यही भएर अघि हजुरहरूलाई मैले यहाँनिर चक्रको आधारमा पनि बुझाए। चक्रको आधारमा यहाँनिर दिएको छ अविद्या र तन्हा भनेको यो प्रतीत्यसमुत्पादको के हो त भन्दा मूल अङ्ग दुईवटा हुन्। र यो मूल अङ्ग दुईवटा कसरी भएर आयो त भन्दाखेरि तपाईँ हामी अनमतको संसारमा यसरी जन्मदै मर्दै घुम्नु परेको मूल कारण के त भन्दा अविद्याको कारणले संस्कार गरियो, संस्कारको कारणले विज्ञान भएर आयो, विज्ञानको कारणले नामरूप, नामरूपको कारणले सलायतन, सलायतनको कारणले फस्स, फस्सको कारणले वेदना, वेदनाको कारणले तन्हा, तन्हाको कारणले उपादान, उपादानको कारणले कर्मभव, कर्मभवको कारणले जाति, जातिको कारणले जरा मरण भनेर यसरी अनमतको संसारमा जन्मदै मर्दै मर्दै जन्मदै तपाईँ हामीहरू घुम्दै आयौँ भने अब यो अनमतको संसारबाट निस्किने मार्ग छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त यहाँनिर बताएको छ वर्त संसार चक्र भाँचिने र घुम्ने रे। नेपालीमा के दिएको छ त भन्दा त्यसमेव च मूलानि निरोधेन निरुज्झति जरा मरण मोक्षाय पीडिता नमत्थि हसो आसवानं समुपादा अविज्झा च पवतति भनेर दिएको छ। भावार्थमा भनेको छ संसार चक्र घुम्ने पछि संसार चक्र भाँचिने छिन्नेलाई बताउँछु। संसार चक्र घुम्ने पछि भन्नाले अघि भनियो अविद्याको कारणले संस्कार, संस्कारको कारणले विज्ञान एवं प्रकारले संसार चक्र घुम्छ भने ती दुई मूल नै अरहन्त मार्गद्वारा रे विशेष रूपले निरोध हुने हुनाले व्रत धर्म निरोध हुने भयो। बुढा हुने, मृत्यु हुने, मूर्छा हुनेबाट अनवरत कष्ट भोगिरहेका प्राणीहरूलाई आश्रव धर्मको उत्पत्तिले गर्दा अविद्या पनि वृद्धि हुने भयो। यहाँ भन्नुको तात्पर्य अगाडि यसले भन्यो संसार चक्र घुम्नेपछि संसार चक्र भाँचिनेलाई छिन्नेलाई बताउँछु। छिन्नेमा कसरी छिन्ने त भन्दाखेरि कहाँबाट छिन्ने त भन्दा उसले यहाँ भनेको छ ती दुई मूल भन्नाले अघि भनिएको अविद्या र तृष्णालाई भनियो। ती दुई मूललाई के गर्ने त भन्दा अरहन्त मार्गद्वारा रे। यो दुईटालाई चाहिँ सोतापन्न, सकृदागामी, अनागामीले मात्रै हटाएको होइन कि अरहन्त मार्गद्वारा विशेष रूपले बाँकी नरहने गरी निरोध हुने गरी चाहिँ यसलाई हटाउनु पर्छ अरे। अनि बल्ल के हुन्छ त भन्दा निरोध भएर जान्छ। यसलाई भन्न चाहेको केलाई हटाउनु पर्यो त भन्दा अविद्या र तृष्णालाई केले हटाउनु पर्यो? अरहन्त मार्गद्वारा जुन मनमा भएको अविद्या भन्ने नजान्ने स्वभाव र तृष्णा भन्ने लोभ जस्तो स्वभावलाई अरहन्त मार्ग ज्ञानले हटाउनु पर्यो। अरहन्त मार्ग ज्ञानले हटाउन सकियो भने मात्र रे यो जुन अहिले बताइएको प्रतीत्यसमुत्पाद चक्र हो त्यो काटिन्छ। अरहन्त मार्ग ज्ञानले हटाउन सकिएन भने यो चक्र के हुन्छ त भन्दा घुमि नै रहन्छ रे।
त्यही भएर यहाँ अर्को के बताएको छ त भन्दा बुढा हुने रे, मृत्यु हुने, मूर्छा हुनेबाट अनवरत कष्ट भोगिरहेका प्राणीहरूलाई आश्रव धर्मको उत्पत्तिले गर्दा अविद्या पनि वृद्धि हुने भयो रे। अघि हामीहरूले सुरुमै भनियो अविद्याको कारणले संखार भएर आउँछ, संस्कार भएर आउँछ। अविद्या भन्नाले नजानेको कारणले विभिन्न प्रकारको संस्कारहरू गरिन्छ, पुण्य संस्कार पनि गरिन्छ, अपुण्य संस्कार पनि गरिन्छ, ध्यान भावनाको संस्कारहरू पनि गरिन्छ। त्यो संस्कारले गर्दा के हुन्छ त भन्दा संखार पच्या विज्ञान, प्रतिसन्धि विज्ञान, पवती विज्ञानहरू भएर आउँछन्। ती विज्ञानको कारणले के हुन्छ त भन्दा नाम रूप यानि मन र शरीर भएर आउँछ। एवं प्रकारले यो अनमत्तको संसारमा घुमिरहेका हुन्छौँ, जन्मदै मर्दै मर्दै जन्मदै घुमिरहेका हुन्छौँ। यहाँ हेर्दाखेरि मुख्य मूल कारण के देखिन्छ त भन्दा अविद्या देखिन्छ। तर यहाँनिर यो पालीले के देखाएको छ त भन्दाखेरि बुढा हुने, मृत्यु हुने, मूर्छा हुनेबाट अनवरत कष्ट भोगिरहेका प्राणीहरूलाई आश्रव धर्मको उत्पत्तिले गर्दा अविद्या पनि वृद्धि हुने हुन्छ। भन्दाखेरि यो अविद्या हुनुको कारण के हो भन्ने कुरालाई खोज्नुपर्ने हो। अब अविद्या हुनुको कारण, अविद्या के कारणले भएर आयो भन्दा यहाँ दिएको छ कि आश्रव धर्मको कारणले। आश्रवले गर्दाखेरि अविद्या भएर आयो। आश्रव जम्मै चारवटा, कामसव, भवासव, देठासव, अविद्यासव भनेर जम्मै आश्रव धर्महरू चारवटा छन्। यी आश्रव धर्मले गर्दाखेरि नै यहाँ के भएर आयो त भन्दा अविद्या यानि अविद्या भन्ने अन्धकार भएर आयो। यो अविद्या हुनुको कारण आश्रव धर्म हो भन्ने कुरा चाहिँ यसले यहाँ देखाउन खोजेको छ। र अघि शोकादि वचनमा पनि तपाईँ हामीहरूले नजिकको कारणलाई लिँदाखेरि आश्रव धर्मलाई नै लिएको छ। शोकादि वचनमा शोक परिदेव दुःख दोमनस किन भएर आयो, मूल कारण के हो भन्दा आश्रव धर्म, कामसव, भवसव, देठासव, अविद्यासव। र अहिले यहाँ अविद्या हुनुको कारण के हो भन्दा पनि आश्रव धर्म नै हो। कसरी भएर आयो त शोकादि वचनमा आश्रव धर्मले कसरी चाहिँ ठाउँ लियो त भन्दाखेरि कामसव भनेको पञ्चकामगुणमा आसक्त हुनु, आफूले भने जस्तो प्राप्त भयो भने खुसी हुनु, आफूले भने जस्तो प्राप्त भएन भने दुखी हुनु, राम्रो राम्रो रूपमा, राम्रा राम्रा शब्दमा, गन्धमा, स्पर्शमा आदि गरिएका धर्महरूमा प्राणीहरू आसक्त भइरहेका हुन्छन्। र ती ती चिजहरूमा आसक्त भएको कारणले ती ती चिजहरूबाट टाढा हुनु पर्दाखेरि मनमा शोक उत्पन्न हुन्छ, शोक परिदेव दुःख दोमनसहरू भएर आउँछ। त्यस्तै गरिकन देठासव भनेको यो नामरूप पञ्च स्कन्ध भनेको म होइन, मेरो होइन, स्त्री होइन, पुरुष होइन भन्ने कुरालाई नबुझ्दा नजान्दा म मेरो भनेर बलियो गरी समाएको हुन्छ। अनि अलिकति केही भएर आयो भने ओहो मलाई यस्तो दुःख किन परि आएको, मैले जति नै राम्रो गर्दा पनि मलाई नै नराम्रो किन भएर आएको भनेर त्यो नामरूप पञ्च स्कन्धमा म मेरो भनेर पनि तान्निरहेको हुन्छ। र त्यसैबाट पनि प्राणीहरूलाई शोक परिदेव दुःख दोमनसहरू भएर आउँछ। भने भवासव भनिएको छ तेस्रोमा। भवासव भनेको मनुष्य जीवन त यस्तै भयो हो, सुगति स्वर्गलोकको जन्म पाउनु पा भन्ने इच्छा गरियो, सुगति स्वर्गलोकको जन्मको चाहिँ आशा राखियो भने त्यो सुगतिमा पुगेका प्राणीहरूलाई पनि सुख भोग गर्नु पर्दाखेरि रे उनीहरूको मनमा शोक परिदेव त हुँदैन रे। र पनि अद्वितीय सम्मा सम्बुद्धहरू लोकमा उत्पन्न भएर चाहिँ तिथि देवताहरूको विभिन्न समस्याको समाधान गर्ने क्रममा उपदेश गर्दाखेरि यो खन्दा धारण गर्नु दुःख हो भनेर दुःख सत्यको विषयमा उपदेश गर्दा ती देवताहरूलाई पनि मनमा एक प्रकारको शोक परिदेव दुःख दोमनसहरू उत्पन्न भएर आउँछ अरे बताइदिने कल्याण मित्र पाएको खण्डमा। यस मानेमा भवासवको कारणले गर्दा पनि शोक परिदेव दुःख दोमनसहरू भएर आउँछ भने अविद्यासव भन्ने बित्तिकै अविद्या भनेको जान्न योग्य भएको कुरालाई जान्न नदिने, जान्न अयोग्य भएको कुरालाई जान्न दिने, अन्धकार बनाइदिने स्वभावले गर्दा पनि प्राणीहरू चाहिँ अनमत्तको संसारमा यसरी दुःख कष्ट भोग गरिरहन्छन्। र यो अविद्या हुनुको मूल कारण के हो त भन्दा आश्रव धर्म हो भन्ने कुरा बुझ्नुहोस्। अविद्या के कारणले भएर आउँछ भन्दा आश्रव धर्मले अविद्या भएर आउँछ। त्यस्तै गरी सङ्ग्रह गाथामा के दिएको छ त भन्दा वट्ट मा वन्दन मिचेव तेबु मक मनादिकं पटिच्च समुपाधोति पठ पेशी महामुनि रे। यसरी यो बताइ आइसकेको नय अनुसार निरन्तर घुमिरहेको आदि देखा नपर्ने अथवा जान्न गाह्रो भएको आदि रहेको तीन भूमिमा उत्पन्न हुने व्रत धर्मलाई कारण धर्मको समन्वयलाई मरण बनाएर फल धर्मको उत्पत्ति भनेर भगवान बुद्धले प्रज्ञाप्त गर्नुभयो अथवा देशना गर्नुभयो रे। यसले चाहिँ यहाँ के देखाउन खोजेको छ त भन्दाखेरि इच्चेव भनेर दिएको छ। यहाँनिर मिचेव छ, यो मिचेव इच्चेव एउटै हो, मिचेव भने पनि इच्चेव भने पनि, इच्चेव यानि मिचेव। यसरी यो बताइ आइसकेको नय अनुसार भनेको इच्चेव भनेको। आबन्ध, यहाँनिर माबन्ध दिएको छ, यो आबन्ध, आबन्ध भन्नाले निरन्तर घुमिरहेको भन्न चाहेको। अनाधिकं रे, यहाँनिर ना छ, यसमा आकार हुँदा अ लिइन्छ। अनाधिकं, अनाधिकं भनेको केलाई भनेको त भन्दा देखा नपर्ने वा जान्न गाह्रो भएको। तेबुमकं, तेबुमकं भनेको हजुरलाई बार बार भन्दै आएको छु। तेबुमकं भनेको के हो त भन्दा तीन भूमिमा उत्पन्न हुने कामावचर, रूपावचर, अरूपावचरलाई तेबुमकं भन्छ। वटङ रे, यहाँनिर जुन दिएको छ what what भनेर, यो वटङले चाहिँ केलाई जनाएको छ त भन्दा व्रत धर्मलाई, वट धर्मलाई के गर्छ त भन्दा पटिच्च समुपाधोति, पटिच्च समुपाधोति, कारण धर्मको समन्वयलाई, समन्वय भनेको बराबर भएको भनेको, कारण फल धर्मको उत्पत्ति भनेर महामुनि भन्ने बित्तिकै यो त बुझ्नुभयो होला, महामुनि भनेको भगवान बुद्धलाई भनिएको। पठपेशी भनेको छ, पठपेशी भनेको चाहिँ केलाई भनेको त भन्दा प्रज्ञप्ति गर्नुभएको वा देशेति देशना गर्नुभएको भनेर चाहिँ यो सङ्ग्रह गाथाले देखाएको छ। त यहाँसम्म भयो तपाईँ हाम्रो प्रतीत्य समुत्पाद नय भने। अब अगाडि के छ त भन्दा पदस्थान नय यानि प्रत्यय 24वटा भनेर दिएको छ। अब यो पदस्थान नयमा प्रत्यय 24वटा भन्नाले केलाई भनेको त भन्दाखेरि यो चाहिँ पठान 24वटालाई भनिएको। तपाईँ हामीहरूले उच्चारण गर्ने पनि गरिएको छ होला, कतिले कण्ठ पनि गर्नुभएको छ होला। पठान जम्मै कतिवटा छ त भन्दा 24वटा छन्। ती 24वटा पठानलाई बुझ्नुभन्दा अगाडि पठान भन्ने शब्दलाई पहिला बुझौँ। प भनेको विभिन्न, ठान भनेको कारण धर्म, यानि पठान भन्नाले विभिन्न कारण धर्महरू देखाउने स्वभावलाई पठान भनिन्छ। विभिन्न कारण धर्महरू देखाउने स्वभावलाई पठान भनिन्छ। भने पचयो भनेको कारण धर्म, पचुपन्न भनेको कार्य धर्म, पचय शक्ति भनेको कारणको शक्ति। यसरी कारण कार्य शक्ति देखाउने नयाँलाई पनि पठान भनिन्छ। त पठान जम्मै कतिवटा त भन्दा 24वटा। यो 24वटालाई पालीमा के भनिन्छ त भन्दा उद्देश्य पाली भन्छ। उद्देश्य भनेको संक्षिप्त पाली भनिएको। उद्देश्य पालीलाई अर्को शब्दमा पचयुदेश पनि भन्छ। उद्देश्य पाली भने पनि पचयुदेश भन्दा आए पनि हजुरहरूले के बुझ्नुपर्छ त भन्दा 24 प्रत्यय यानि 24 पठानलाई भनिएको हो भन्ने कुरा बुझ्नु पर्यो। हजुरहरूलाई प्रत्यय 24वटा भन्न सजिलो लाग्छ कि पठान 24वटा भन्न सजिलो लाग्छ? त्यो हजुरहरूलाई सजिलो लाग्ने गरी चाहिँ कण्ठ गर्दा हुन्छ। त्यसलाई भनिन्छ संक्षिप्तलाई उद्देश्य पाली, पचयुदेश पाली। भने विस्तृतलाई के भनिन्छ त भन्दा निर्देश पाली भन्छ है। विस्तृतलाई निर्देश पाली। यहाँ त हजुरलाई दिइरहेको छैन, यो हजुरलाई बुझ्न सजिलो होस् भनेर बहुसूत्रको निम्ति मैले भनिदिएको हो। संक्षिप्तलाई उद्देश्य पाली, विस्तृतलाई निर्देश पाली र अझ विस्तृतलाई पति निर्देश पाली भन्छ। त अहिले यहाँनिर हामीहरूले हेर्ने भनेको के त भन्दा प्रत्यय 24वटा यानि पठान 24वटा। पठान 24वटामा यहाँ दिएको छ हेतु पचयो, आरम्भन पचयो, अधिपति पचयो, अनन्तर पचयो, समानन्तर पचयो, सहजात पचयो, अन्यमन्य पचयो, निश्चय पचयो, उपनिश्चय पचयो, पुरेजात पचयो, पछाजात पचयो, आसेवन पचयो, कम्म पचयो, विपाक पचयो, आहार पचयो, इन्द्रिय पचयो, झान पचयो, मग्ग पचयो, सम्पयुत्त पचयो, विपयुत्त पचयो, अथि पचयो, नथि पचयो, विगत पचयो, अविगत पचयो ती भनेर दिएको छ। अब यहाँनिर ती भन्ने शब्द आउने बित्तिकै के जनाउँछ त भन्दा ती भनेको यति नै हो, सिद्धियो भन्न चाहेको। अब यहाँ देखाएको प्रत्यय 24 वटामा यहाँ हेतु पचयदेखि अविगत पचयसम्मले के देखायो त भन्दाखेरि यो संक्षिप्त उद्देश्य पालीलाई देखायो। भने तपाईँ हामीहरूले अभिधम्मत सङ्ग्रहमा यो जुन प्रत्यय पठान 24 वटालाई संक्षिप्त रूपमा पनि अध्ययन गर्नेछौँ र निर्देश पाली त्यसलाई चाहिँ हामीहरूले त्यति धेरै अध्ययन त गर्न पाउँदैनौँ र पनि अहिले यहाँ देखाउने जुन हो पठानको कुराहरू आउँछ, यसलाई तपाईँ हामीहरूले राम्रोसँग बुझ्न सकियो भने मात्र जुन विस्तृत भएको र अझै विस्तृत भएको पठानलाई चाहिँ अध्ययन गर्न सक्छौँ। त्यो पठान जम्मै बुझ्नको निम्ति तपाईँ हामीले सर्वप्रथम केलाई बुझ्नुपर्छ त भन्दा चित्त, चेतसिक, पकेण्डक रूप, विथि, विथिमुक्त, त्यस्तै गरिकन समुच्चय, अहिले जुन अध्ययन गर्दै गरेको प्रत्यय काण्ड हो, यी काण्डहरूलाई चाहिँ अगाडि अध्ययन गरिएका कुराहरूलाई राम्रोसँग कण्ठस्थ गरेर राखेको हुनुपर्छ। अनि मात्रै यहाँबाट भन्दा केही कुरा तपाईँहरूले सहज रूपमा बुझ्न सक्नुहुन्छ, होइन भने यो पठान बुझ्न अलिकति गाह्रै पर्छ। किन त भन्दा भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गरेर चौथो सप्ताहमा देवताहरूले बनाइदिएको रत्न घरमा चाहिँ भगवान शास्ताले धर्मको रसपान गरेर बस्नुहुँदा यो पठानलाई मनन गर्दाखेरि भगवान शास्ताको शरीरबाट 6 प्रकारका रश्मिहरू उत्पन्न भएर आएका थिए। र यी कुराहरूलाई तपाईँ हामीहरूले साधारण ज्ञान र साधारण कानले सुनेर त बुझ्न अलिकति गाह्रो पर्छ र यो बुझाउन र बुझ्न पनि अति नै गम्भीर विषय पनि हो र पनि तपाईँहरूलाई मैले सरल र सजिलो हुने गरी बुझाउने प्रयत्न गर्नेछु र हजुरहरूले पनि बुझ्ने प्रयत्न गरिदिनु होला र अलिकता ज्ञानको कान लगाएर चाहिँ सुनिदिनु होला। हजुरहरू पढ्नको निम्ति त बसिरहनु भएको छ, तर मन चाहिँ चारैतिर छरिएको छ भने त्यो प्रकारको मनले बुझ्न अलिकता हजुरहरूलाई गाह्रो पर्छ र एकदमै ध्यान दिएर यहाँबाट भनेको कुरा राम्रोसँग सुनेर चाहिँ पढ्नुहोस्। र नम्बर 1 मा आउँछ हेतु पचयो। हेतु पचयो भन्ने बित्तिकै यो हेतु भनेको के त भन्दा बलियो हुने, दरिलो हुने, जरा गार्ने कारण धर्मलाई हेतु भनिन्छ। बलियो हुने, दरिलो हुने, जरा गार्ने स्वभावलाई हेतु भनिन्छ। यो पठानमा तपाईँ हामीहरूले कतिवटा कुरालाई अध्ययन गर्छौँ त भन्दा चित्तकाण्ड अध्ययन गर्दा हामीहरूले परमार्थ धर्म 5वटा भनेर अध्ययन गरेका थियौँ, सरी 4वटा। परमार्थ धर्म 4वटा के के त भन्दा चित्त, चेतसिक, रूप, निर्वाण। त्यस्तै गरिकन चित्तकाण्डमा नै ज्ञेय धर्म 5वटा भनेर पनि अध्ययन गर्न पाइन्छ। ती 5वटा के के हुन् त भन्दा चित्त, चेतसिक, रूप, निर्वाण र प्रज्ञप्ति भनेर। अहिले यहाँनिर एउटा एक्स्ट्रा के पनि आउँछ त भन्दा प्रज्ञप्तिको विषय पनि आउँछ। चित्त, चेतसिक, रूप, निर्वाण र प्रज्ञप्तिको विषय आउँछ। त हेतु भनेको अघि भने बलियो हुने, दरिलो हुने, जरा गार्ने स्वभावलाई हेतु भनिन्छ। त यी हेतु जम्मै कतिवटा छन् त भन्दा 6वटा छन्। ती 6वटा हुन् लोभ हेतु, दोष हेतु, मोह हेतु, अलोभ हेतु, अदोष हेतु, अमोह हेतु। र यी जम्मैलाई हेर्ने हो भने चित्त र चैतसिक अन्तर्गत यी केमा पर्छन् त भन्दा चैतसिक धर्म अन्तर्गत पर्छन्। लोभ हेतु, लोभले यानि जरा गार्यो भने मनमा अति नै तीव्र लोभ उत्पन्न भएर आउँछ। द्वेषले जरा गार्यो भने त्यो उत्पन्न भएको द्वेष शान्त नै हुँदैन। मोह भन्ने अन्धकारले जरा गारिदियो भने जम्मै कुरा जान्न योग्य भएका कुराहरूलाई जान्न नदिकन ढाकिदिन्छ। यानि अलोभ भनेको श्रद्धा चेतसिकलाई भन्छ। अलोभ मन उत्पन्न भएर आयो, मनमा श्रद्धा चेतसिक जागेर आयो भने दान गरौँ गरौँ, म दान नगरी छाड्दिनँ, म शील पालन नगरी छाड्दिनँ, आजको क्लासमा राम्रोसँग एटेन्ड गरेर राम्रोसँग बुझ्ने गरी सुनेरै छाड्छु। त्यो केबाट हुन्छ त भन्दा अलोभ यानि श्रद्धा चेतसिकबाट हुन्छ। अद्वेष हेतु, अद्वेष भनेको आज म मैत्री पुऱ्याएरै छाड्छु, मेरा बैरीहरूलाई पनि म मैत्री पुऱ्याउँछु, मेरा मित्रहरूलाई पनि म मैत्री भावना गर्छु, सबै प्राणीहरू दुखी छन्, ती सबै प्राणीहरू एकदमै निरोगी हुन्, सबै प्राणीहरू दुःखबाट मुक्त हुन् भनेर चाहिँ मैत्री पुर्याउने प्रबल इच्छा जागेर आयो भने त्यो पनि एकदमै जरा गर्ने स्वभाव छ, नगरी छाड्दैन अरे। अमोह भनेको प्रज्ञा चेतसिकलाई भन्छ। त यी धर्महरू भएर आए भने जरा गर्ने स्वभाव छ। जरा कस्तो कस्तो ठाउँमा गर्छ त भन्दा कुशलमा 3वटा, अकुशलमा 3वटा भनेर बुझ्नुहोस्। कुशलमा 3वटा अलोभ, अदोष, अमोहले जरा गर्छ भने अकुशलमा लोभ, दोष र मोहले जरा गर्छ।
अब तपाई हामीहरूले आफ्नो मनमा कस्तो प्रकारको जरा गाड्ने भन्ने कुरा आफू आफूमाथि नै निर्भर गर्छ। त अहिले यहाँ भनिएको जुन छवटा हेतु हो, त्यो जम्मै हेतु चाहिँ नामरूप अघि भनिएको प्रज्ञप्ति निर्वाण आदिमा छुट्याउने हो भने यो जम्मै लोभ दोष मोह अलोभ अदोष अमोह भनेको चैतसिक धर्म हुन् भन्ने बित्तिकै तपाईहरूले हेतु पचयको छेउमा नाम भनेर लेखिदिनुहोस्। हेतु पचयको छेउमा नाम भनेर लेख्नुहोस्। यो लेख्नुको कारण छ, किन लेखियो किन लेख्न लागेको भन्ने कुरा अगाडि अध्ययन गर्दै जाँदा तपाईहरूले बुझ्नुहुनेछ। अहिले भने जस्तै लेख्दै जानुहोस्। हेतु पचयको छेउमा नाम। हेतु पचयपछि के आउँछ त भन्दा आरमन पचयो। आरमन पचयो भन्ने बित्तिकै आरमन जम्मै छवटा छन्, यो तपाईँ हामीले अगाडि अध्ययन गरिसकेका छौँ। रूपारमणं, शब्दारमणं, गन्धारमणं, रसारमणं, फोट्ठबारमणं, धम्मारमणं। यो आरमनमा रूप, शब्द, गन्ध, रससम्म ठिकै छ। फोट्ठबामा पुग्ने बित्तिकै तपाईँ हामीहरूले ध्यान दिनुपर्ने जुन महाभूत रूप चारवटा मध्येको तिनटालाई लिइन्छ, पृथ्वी, आपो, तेजो। वायुलाई पृथ्वी, वायु, तेजोलाई लिइन्छ, आपोलाई छाडिन्छ है। पृथ्वी, वायु, तेजोलाई फोटबा रूपमा लिइन्छ, फोटबा आरमनमा लिइन्छ भने आपोलाई छोडिएको छ। त फोटबामा तिनवटा लिने बित्तिकै तपाईँ हामीहरूले रूपकाण्डमा अध्ययन गरेका थियौँ गोचर रूप सातवटा भनेर है। अथवा रूपकाण्डको सोध्ने हो भने बिर्सिनुभयो होला, म नै भनिदिन्छु। गोचर रूप सातवटा के के त भन्दा अहिले यहाँ भनिएको रूप, शब्द, गन्ध, रस चारवटा त भइ नै हाल्यो। त्यो फोटोको तिनवटा जोड्दाखेरि सातवटा हुन्छ। त्यो हजुरहरूलाई स्पष्ट भएन भने रूपकाण्डमा गोचर रूप सातवटा भनेर हेरिहेर्नुहोस्। त गोचर रूप सातवटालाई नै यहाँ के गरियो त भन्दा छवटा आरमनमा यानि पाँचवटा आरमनमा विभाजन गरिएको छ। र लास्टमा छैठौँ नम्बरमा छ धम्मारमण। धम्मारमणमा चाहिँ के पर्छ त भन्दा अहिले यहाँ तपाईँ हामीहरूले रूप जम्मै 28वटा छन् भनेर अध्ययन गर्यौँ। 28वटा रूपमा अहिले यहाँ लिएको रूप भनेको 7वटा गोचर रूपलाई लिइयो। गोचर रूप 7वटालाई लिइयो भने बाँकी कतिवटा रह्यो? 21वटा रह्यो। त्यो 21वटा रूप पनि धम्म आरमनमा पर्छ। त्यस्तै गरिकन चित्त चेतसिकहरू पनि धम्म आरमनमा पर्छन्, निर्वाण पनि धम्म आरमनमा पर्छ, प्रज्ञप्ति पनि धम्म आरमनमा पर्छ। यस मानेमा आरमन पचयोको छेउमा तपाईहरूले नाम रूप प्रज्ञप्ति भनेर लेख्नुहोस्। आरमन पचयोको छेउमा नाम रूप प्रज्ञप्ति। यो आरमन भनेको कस्तो त भन्दा कमजोर भएको व्यक्तिले डोरीको सहारामा वा लट्ठीको सहाराले उठ्न उभिनको निम्ति उपकार गरे झैँ यो छवटा आरमनले पनि चित्त चेतसिकलाई उठ्न उभिन उपकार गर्छ। आरमन नभएको क्षण भनेको हुँदैन रे। आरमन नहुने क्षण दुईटा देखाइएको छ। त्यो के त भन्दा असंयत भवनमा पुगियो भने आरमन ग्रहण गरिँदैन, निरोध समापतमा बसेको बेलामा आरमन ग्रहण गरिँदैन, बाँकी जम्मै समयमा आरमनलाई ग्रहण गरिएको हुन्छ, बिना आरमन बसिएको नै हुँदैन। त्यही भएर यो आरमन पचयको छेउमा नाम रूप प्रज्ञप्ति। र तेस्रोमा छ अधिपति पचयो। अधिपति पचयो भनेको कस्तो त भन्दा अधिपति भनेको जोरा नभएको चक्रवर्ती राजा झैँ मूली भएर बस्ने स्वभाव धर्मलाई अधिपति भनिन्छ। यो अधिपति त तपाईँ हामीहरूले अगाडि पनि अध्ययन गरिसकेका छौँ, अधिपति चारवटा। र यहाँनिर पठानमा देखाउन चाहेको अधिपति चाहिँ दुई प्रकारको छ भनेर बुझ्नुहोस्। एउटा हो आरमनाधिपति र अर्को हो सहजाताधिपति। आरमनाधिपतिमा को पर्छ त भन्दा जुन माथि देखाइएको आरमन प्रत्ययमा जुन देखाइएको छ त्यो नै आरमनाधिपतिमा पर्छ। तर त्यसमा चाहिँ के अन्तर हुन्छ त भन्दा आरमनाधिपतिमा प्रज्ञप्ति पर्दैन, आरमन पचयमा प्रज्ञप्ति पर्छ, आरमनाधिपतिमा प्रज्ञप्ति पर्दैन। भने जुन तपाईँ हामीहरूले अधिपति चारवटा अध्ययन गर्यौं, ती चारवटा अधिपति के के हुन् एकपल्ट भन्नुहोस् त। छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, विमंसाधिपति भनेर चारवटा अधिपति अध्ययन गर्यौं। यो चारवटा अधिपतिलाई चाहिँ के भन्छ त भन्दा सहजाताधिपति भन्छ है। यो भयो अधिपति। अधिपति पछि आउँछ अनन्तर पचयो। अनन्तर पचयोमा के आउँछ त भन्दाखेरि, सरी, अधिपतिको छेउमा तपाईहरूले नामरूप भनेर लेख्नु होला। अधिपतिको छेउमा नामरूप। अनन्तर पचयो भनेको विशेष रूपले एकपछि अर्को अन्तर नहुने गरी तुरुन्तै उत्पन्न हुने स्वभावलाई अनन्तर पचयो भनिन्छ। उदाहरण जस्तो कि चिप्लिने बित्तिकै लड्यो, चिप्लिने बित्तिकै लड्यो, चिप्ल्यो लड्यो, निरन्तर कन्टिन्यू भयो भन्न चाहेको। अझै अर्को उदाहरण दिनु पर्दाखेरि चाहिँ कस्तो त भन्दा चक्रवर्ती राजाको मृत्यु भयो, युवराज चाहिँ तुरुन्त राजा भए, त्यहाँ कुनै पनि ग्याप छैन, निरन्तर रूपमा भइरहेकोलाई अनन्तर अपचयो भन्छ। अनन्तर अपचयोलाई धर्मको दृष्टिकोणबाट हेर्ने हो भने यहाँनिर तपाईँ हामीले विथि चित्तको लहरलाई हेर्नुपर्ने हुन्छ। विथि चित्त भनेको तपाईँ हामीहरूले विथि काण्डमा अध्ययन गर्यौँ। जस्तै चक्षु विथि उत्पन्न हुनको निम्ति अतीत भवङ्ग भवङ्ग चलन भवङ्ग पच्छेदो पञ्चद्वारा वजन सम्पटिछन्न सन्तिरन जवन सातपल्ट काम जवन त्यसपछि तदारमण दुईपल्ट भनेर विथि काण्डमा अध्ययन गर्यौँ। त त्यहाँनिर जुन अतीत भवङ्ग उत्पत्ति स्थिति भङ्ग यानि उत्पन्न भयो, स्थिर भयो, भङ्ग भयो, त्यसपछि भवङ्ग चलन उत्पन्न हुन्छ, स्थिर हुन्छ, भङ्ग हुन्छ, त्यसपछि पञ्चद्वारा वजन सम्परिच्छन्न आदि गरिएका कर्महरूलाई निरन्तर रूपमा उपकार गर्ने धर्मलाई नै अनन्त पचयो भनियो, अनन्तर पचयो भनियो। अब यहाँनिर विथि चित्तको लहर भन्ने बित्तिकै तपाईँ हामीहरूले अनन्तर पचयको छेउमा नाम भनेर लेख्नुहोस्। अनन्तर पचयको छेउमा नाम। अनन्तर पचयपछि समानन्तर पचयो भन्दा आएको छ। समानन्तर पचयो पनि कस्तो त भन्दा अनन्तर पचयो जस्तै नै हो। समानन्तर पचयको चाहिँ यहाँ के दिएको छ त उदाहरण भन्दा चक्रवर्ती राजा मरेपछि मात्रै के युवराज चाहिँ राजा हुन पाउने? चक्रवर्ती राजाले यदि गृहत्याग गरेर गए भने युवराज राजा हुन पाउँदैनन् र भनेर यसरी प्रश्न गर्ने व्यक्तिहरूको त्यो मनसायलाई बुझेर भगवान शास्ताले अनन्तर पचयको संसारमा समानन्तर पचयलाई पनि उपदेश गरिदिनु भयो। कतिपय व्यक्तिहरू अप्ठ्यारा हुन्छन् नि, बुझाउन खोज्दाखेरि त्यो बुझाउन खोजेको कुरालाई राम्रोसँग बुझ्न नचाहने, आफ्नै तर्क वितर्कहरू राखेर आफै जित्न खोज्ने, आफ्नै कुरालाई अगाडि सार्न खोज्ने, त्यस्ता व्यक्तिको निम्ति यहाँ भगवानले अनन्तर पचयोमा के भन्नुभयो? निरन्तर उपकार गर्ने धर्मलाई अनन्तर भनिन्छ। कुनै पनि ग्याप रहँदैन, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, पुनः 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 भइरहन्छ। एउटा बिग्रिन्छ अर्को उत्पन्न हुन्छ, अर्को बिग्रिन्छ फेरि अर्को उत्पन्न हुन्छ भन्दा यहाँ उदाहरण भगवानले चक्रवर्ती राजाको मृत्युपछि युवराज राजा भए जस्तै भनेर उदाहरण दिनुहुँदा कतिपय व्यक्तिले चाहिँ के भने त भन्दा युवराज राजा हुनको निम्ति चक्रवर्ती राजा मर्नै पर्ने, वनवास गयो भने त युवराज हुन सक्छ भन्ने खालको अलिकति तर्क वितर्क गर्ने खालको प्रश्न राख्दाखेरि भगवानले समानन्तर पचयलाई फेरि उपदेश गरिदिनु भयो। के भनेर उपदेश गरिदिनु भयो त भन्दा चक्रवर्ती राजा राजकाज जम्मै त्यागेर चाहिँ वनवास गए, श्रमण बने भनी युवराज राजा हुन सक्छन्, युवराज राजा हुन सक्दैन भन्ने कुरा छैन। एकदमै अन्तर नहुने गरी उपकार गर्ने स्वभावलाई समानन्तर पचयो भनिन्छ। अनन्तर र समानन्तर भनेको एउटै हो भनेर बुझ्नुहोस्। यता चक्रवर्ती राजा मृत्यु भएर युवराजले राजा भए पनि अथवा चक्रवर्ती राजा वनवास गएर युवराज राजा भए पनि कुरा त उही नै हो। त यो समानन्तर पचयको पछाडिमा पनि तपाईँहरूले नाम भनेर लेखिराख्नुहोस्। त्यसपछि अन्तिममा के आउँछ त भन्दाखेरि यहाँनिर नथी पचयो भनेर आएको छ। नथी पचयोलाई मैले किन तपाईँहरूलाई अहिले नै भनिदिइहालेँ त भन्दा नथी भनेको नभएर उपकार गर्ने, नभएर उपकार गर्ने भन्ने बित्तिकै जस्तो माता पिताको मृत्यु भयो भने मृत्यु भएको माता पिताले पनि छोराछोरीलाई उपकार गरिरहेकै हुन्छ, त्यो नभएर उपकार गरेको। कसरी मृत्यु भएका माता पिताले उपकार गर्छन् त भन्दा जस्तो कि माता पिताको मृत्यु भयो, कतिपय व्यक्तिहरूले म फलानु फलानुको छोरा हौ नि, म फलानु फलानुको छोरी हौ नि भनेर चिनाउने गर्छौँ, भन्ने गर्छौँ नि, त्यो नभएर उपकार गरेको भनिएको। नथी पचयो पनि के त भन्दा नाम धर्म भनेर लेखिराख्नुहोस्। नथीको पछि के आउँछ त भन्दा विगत पचयो भनेर आउँछ। यो विगत पचयो पनि छुटिएर उपकार गरिएको भनिएको। छुटिएर भन्नाले जस्तै हिजो आजको उदाहरण दिनुपर्दा छोराछोरीहरू मातापिताबाट टाढा भएर सम्पत्ति आर्जन गर्नको निम्ति अथवा विद्या आर्जन गर्नको निम्ति देश विदेश गए भने यहाँ मातापिताले आफ्नो तर्फबाट आफ्ना सन्ततिहरूलाई कसरी चाहिँ सुरक्षा गर्ने हो, यति टाढा भएर छुटिएर पनि आफ्ना सन्तानहरूको निम्ति केही न केही उपकार गर्ने रहनु भएको हुन्छ, त्यसलाई भनिएको विगत पचयो, छुटिएर पनि उपकार गर्ने। यो अहिले भनिएको अनन्तर समनन्तर नथि विगत एउटै हो भनेर बुझ्नुहोस्। अनन्तर समनन्तर नथि विगत, त यो चारैवटामा नाम भनेर लेखिराख्नुहोस्। र त्यसपछि आउँछ सहजात पचयो। सहजात पचयोमा के आउँछ त भन्दा सँगै भएर उपकार गर्ने स्वभावलाई सहजात भनिन्छ। उदाहरण के दिएको छ त भन्दा बत्ती बल्ने बित्तिकै प्रकाश हुने जस्तै भनेर उदाहरण दिएको छ। जस्तो अहिलेको भाषामा भन्नुपर्दा जस्तो गुरुको कारणले शिष्यहरूलाई उपकार गर्छ, मातापिताको कारणले छोराछोरीहरूलाई उपकार गरेको हुन्छ। त यो सहजातमा चाहिँ तपाईँ हामीहरूले सजीव निर्जीव दुईटैलाई लिनुपर्ने हुन्छ। जस्तो अहिले यहाँ तपाईँ हामीहरू जुम अनलाइनबाट चाहिँ क्लास एटेन्ड गरिरहेका छौँ, त्यसको निम्ति हामीलाई इन्टरनेटले पनि सहयोग गरिरहेको छ, सहजात भएर उपकार गरेको छ। ल्यापटपले, मोबाइलले, माइकले, स्पिकरले, विभिन्न बत्तीले, धेरै कुराहरू छन्। जस्तै तपाईँहरूले नोट गर्नको निम्ति कपी, कलम, टेबल आदि गरिएका चिजहरूले चाहिँ के गरेको छ त भन्दा तपाईँ हामीहरूलाई उपकार गरेको छ। सजीवले पनि त्यतिकै उपकार गरेको छ भने निर्जीवले पनि त्यतिकै उपकार गरिरहेको छ। जस्तै जाडो भएको छ भने कतिपयहरूले हिटर बाल्नु भएको होला, हिटरले पनि तातो गर्न उपकार गरेको छ भने गर्मी मौसममा कुलर अथवा फ्यान, एसी चलाएर पनि चिसो बनाएर त्यो निर्जीव वस्तुले पनि उपकार गरेको हुन्छ। सहजात भनेको चाहिँ सजीव निर्जीव दुवै पर्छ भन्ने कुरालाई लिनुहोस्। सजीव निर्जीव दुवैबाट चाहिँ उपकार गर्ने हुन्छ। त सहजातलाई धर्मको क्षेत्रबाट लिँदाखेरि कसरी लिइन्छ त भन्दा सहजातमा चाहिँ धर्मको क्षेत्रबाट लिँदाखेरि यहाँनिर सहजात पचयोमा के दिएको छ त भन्दा चतारो खन्दा अरूपिनो अन्यमन्य सहजात पचयेन पचयो भनेर दिएको छ है। चतारो खन्दा अरूपिनो भन्ने बित्तिकै रूप नभएको नाम खन्दा चारवटा रे। अनि अर्कोमा दिएको छ चतारो महाभूता अन्यमन्य सहजात पचयेन पचयो भन्ने बित्तिकै महाभूत रूप चारवटा, महाभूत रूप चारवटा भन्ने बित्तिकै रूप आयो। माथि चाहिँ चतारो खन्दा अरूपिनो भन्ने बित्तिकै नाम आयो। त सहजातको छेउमा तपाईँहरूले नाम रूप भनेर लेख्नुहोस्, सहजातको छेउमा नाम रूप। त्यसपछि आउँछ अन्यमन्य पचयो। यो अन्यमन्य पचयो चाहिँ के त भन्दाखेरि एकले अर्कोलाई उपकार गर्ने धर्मलाई अन्यमन्य भन्छ। जस्तो कि हजुरहरूले बच्चा छोप्ने त्रिखुट्टी देख्नु भएको होला र अझै दाउरामा खानाहरू बनाउने समयमा ग्यास चुलोहरू नआउँदाखेरि के को प्रयोग गरिन्थ्यो त भन्दा ओधानको। ओधान भनेको बुझ्नुहुन्छ कि हुन्न पनि? ओधान भनेको पनि तिनवटा खुट्टा हुन्छ, दाउरा तल बालेर माथि चाहिँ आहार भोजनहरू पकाउने गरिन्छ। ओधान बुझ्नुहुन्न भने बच्चा छोप्ने त्रिखुट्टीलाई बुझ्नुहोस्, ओधान बुझ्नेले ओधान बुझ्नुहोस्। त्यो तिनवटा खुट्टाले एक्लै अर्कोलाई एक्लै अर्कोलाई सपोर्ट गरेर चाहिँ उठ्न अडिन मद्दत गरे जस्तै रे। यो अन्यमन्य भनेको पनि एक्लै अर्कोलाई उपकार गर्ने धर्मलाई अन्यमन्य भन्छ, परस्पर मद्दत गरे दिनेलाई अन्यमन्य भन्छ। यो अन्यमन्यमा चाहिँ के पर्छ त भन्दाखेरि सजीव मात्र पर्छ, निर्जीव पर्दैन भनेर बुझ्नुहोस्। जस्तो सहजातमा चाहिँ सजीव निर्जीव दुईवटै पर्यो, अन्यमन्यमा चाहिँ सजीव मात्र पर्छ। अन्यमन्य कसरी उपकार गर्छ त भन्दा अहिले यहाँ तपाईँ हामी पढ्दैछौँ, मैले यहाँ पढाउँदा पढाउँदै बिचमा हजुरहरूलाई अधिपति चारवटा भनेको के के हुन् भनेर प्रश्न गरेँ भने तपाईँहरूले चाहिँ छन्दाधिपति, चित्ताधिपति, हुरियाधिपति, विमंसाधिपति भनेर उत्तर दिनुभयो भने त्यो अन्यमन्य उपकार भयो। अब मैले यहाँबाट तपाईँहरूलाई कुशल चित्त कतिवटा छन् भनेर सोधेँ, तपाईँहरू चाहिँ चुप लाएर बस्नुभयो भने त्यो अन्यमन्य भएन, सहजात चाहिँ भयो। सहजात कसरी भयो त भन्दा सँगै भएर चाहिँ उपकार गर्यो, तर अन्यमन्य चाहिँ भइँदैन। अकुशल चित्त कतिवटा छन् भनेर सोद्धा तपाईँहरूले 12वटा भन्नुभयो भने त्यो सहजात पनि भयो, अन्यमन्य पनि भयो। मैले चाहिँ यहाँबाट एक कोरो पढाउने, तपाईँहरूलाई प्रश्न गर्ने, हजुरहरूले चाहिँ सोधिएको जवाब केही पनि नदिने हो भने चाहिँ सहजात पचयो त भयो, सहजात यानि सँगै भएर त उपकार गर्यो, तर अन्यमन्य भएन अरे। बुझ्नुभयो नि है? अहिले बुझाएको बुझ्नुभएको छ कि नै?
हजुर।
बुझेको छु गुरुमा।
बुझेको छु।
बुझ्नुभयो भने सहजात पनि भयो, अन्यमन्य पनि भयो। मैले यहाँबाट प्रश्न सोधेँ, तपाईँहरूले के गर्नुभयो? जवाब दिनुभयो।
भन्दा सहजात पचयो पनि भयो, अन्यमन्य पचयो पनि भयो है। त अन्यमन्य पचयोको छेउमा तपाईहरुले नाम रूप भनेर लेखिराख्नुहोस्। अर्को आउँछ निश्चय पचयो। निश्चय पचयो, निश्चय भनेको आधार भएर उपकार गर्ने। जस्तो कि पृथ्वीको आड लिएर वृक्ष स्थिर भए जस्तै रे, निश्चय भनेको आधार। यो निश्चयमा के छ त भन्दाखेरि महाभूत रूपले केलाई आड लिएको हुन्छ त भन्दा उपादान रूपलाई आड लिएको हुन्छ। महाभूत रूपले उपादान रूपलाई आड लिएको हुन्छ। यो तपाईँ हामीले रूपकाण्डमा अध्ययन गर्यौं। मैले सुरुमा पनि भनेको छु, यी कुरा बुझ्नलाई अगाडि अध्ययन गरिएको कुराहरू केही न केही चाहिँ स्मरण हुनैपर्छ। महाभूत रूप चारवटा भन्ने बित्तिकै तपाईँ हामीले बुझ्नुपर्छ के के हुन् भन्ने कुरा। अनि महाभूत रूप चारवटा छ भने उपादान रूप चाहिँ कतिवटा भन्दा रूप जम्मै 28वटा छन्। 28मा महाभूत रूप चारलाई घटाइदिनुहोस्, 24वटा हुन्छ। ती 24वटा रूपलाई महाभूत रूपले चाहिँ आर लिन्छ अरे निश्चय भनेको। त्यही भएर रूपकाण्डमा तपाईँ हामीले रूपको लक्षण चारवटा भनेर पनि अध्ययन गर्न पाउँछौँ। एकुपादा एका निरोध हो, एक निश्चय सहवती भनेर रूपको लक्षणहरू अध्ययन गर्न पाउँछौँ। त निश्चय भनेको आर लिने। अब यहाँनिर पनि चतारो खन्दा अरूपिनो भनेको छ। अरूपिनो भन्ने बित्तिकै रूप नभएको नाम खन्द, चतारो महाभूत अन्यमन्य भन्ने बित्तिकै रूप भन्ने बित्तिकै तपाईँ हामीहरूले निश्चय पचयको छेउमा नाम रूप भनेर लेखिदिनुहोस्, नाम रूप। त्यसपछि आउँछ उपनिश्चय पचयो। उपनिश्चय पचयो भनेको चाहिँ प्रबल वा बलियो आधार भएकोलाई उपनिश्चय पचयो भनिन्छ। निश्चय चाहिँ साधारण आधार मात्रै भयो, उपनिश्चय चाहिँ प्रबल वा बलियो आधार भएकोलाई उपनिश्चय भनियो। यो उपनिश्चय प्रत्यय चाहिँ एकदमै व्यापक प्रत्यय हो। किन त भन्दा यो सम्पूर्ण संसार नै यस उपनिश्चय प्रत्ययभित्र चाहिँ समावेश हुन आउँछ। जस्तै उदाहरण चाहिँ वर्षाले वृक्षलाई पूर्ण रूपले मद्दत गरे जस्तै रे उपनिश्चय पचयोलाई। तर यहाँनिर तपाईँ हामीहरूले उपनिश्चय पचयोको पाली अध्ययन गर्दाखेरि के देख्न पाइन्छ त भन्दाखेरि उपनिश्चय पचयोमा पुग्गलोपी उदुभोजनम्पी सेनासनम्पी भनेर चाहिँ अध्ययन गर्न पाइन्छ। त्यहाँनिर पुग्गलोपी उपनिश्चय पचयन पचयो भनिएको छ। पुग्गलो यानि पुद्गलले पनि के गरेको हुन्छ त भन्दा उपनिश्चय भनेको प्रबल वा बलियो आधार दिइरहेको हुन्छ अरे। जस्तो तपाईँ हाम्रो निम्ति को चाहिँ बलियो र प्रबल आधार भइदियो त भन्दा भगवान बुद्ध। भगवान बुद्ध किन तपाईँ हाम्रो निम्ति बलियो र प्रबल आधार हुनुभयो त भन्दाखेरि भगवान शास्ताले खन्ध आयतन धातु सच्चा गरिएका यी परमार्थ धर्महरूलाई बुझ्नको निम्ति 4 असंख्य 1 लाख कल्पसम्म पारमिताहरू पुरा गर्नुभयो। त्यति मात्रै होइन, उहाँले मनबाट चिताउनु भएको, वचनबाट प्रकट गर्नु भएको त अझै कति धेरै छन्। उहाँले आफ्नो शरीर वचन मनबाट पारमी पुरा गर्नुभएको नै 4 असंख्य 1 लाख कल्प। भगवान शास्ताले यो ठुलो गुण उपकार तपाईँ हामीलाई नगर्नु भएको भए आज तपाईँ हामीहरूले यो स्वभाव धर्मलाई, सत्य धर्मलाई बुझ्न पाउँदैनथ्यौँ। यस मानेमा पुग्गलोपीमा भगवान शास्ताले तपाईँ हामीलाई ठुलो उपकार गर्नुभयो। यो भयो पुग्गलोपी। भने अर्को छ के त भन्दाखेरि उदु भोजनम रे। उदु भनेको ऋतु, ऋतुले पनि तपाईँ हामीलाई उपकार गरिरहेको छ, आधार दिइरहेको छ। भोजनले पनि त्यस्तै गरिकन तपाईँ हामीलाई टेवा दिइरहेको छ। भने सेनासनमले पनि तपाईँ हामीलाई टेवा दिइरहेको छ। जस्तो कुनै ध्यान बस्ने ध्यान सेन्टरमा गइयो भने तपाईँ हाम्रो मनमा अटोमेटिकली के भएर आउँछ त भन्दा ए यो ठाउँमा हामी शान्त भएर बस्नुपर्छ, यो ध्यान केन्द्र हो, हामी पनि एकैछिन मनलाई शान्त गराएर ध्यान बसेर जानुपर्छ भन्ने यो भएर आइ नै हाल्छ। भने कुनै सपिङ मलमा जानुभयो भने यो किनौँ त्यो किनौँ यो ल्याउँ त्यो ल्याउँ भन्ने मन भएरै आउँछ। र यसलाई भनिएको सेनासनले पनि तपाईँ हामीहरूलाई उपकार गरि नै रहेको हुन्छ। त यो उपन्यास पचयको पछाडि तपाईँहरूले के लेखिराख्ने त भन्दाखेरि नाम रूप प्रज्ञप्ति भनेर लेखिराख्नुहोस्, नाम रूप प्रज्ञप्ति। त्यसपछि आउँछ पुरे जात पचयो। पुरे जात पचयो भनेको पहिल्यै उत्पन्न भएर पछि उत्पन्न हुने स्वभाव धर्मलाई उपकार गर्ने धर्मलाई पुरे जात भन्छ। पहिल्यै उत्पन्न भएर भन्नाले कस्तो त भन्दा जस्तो कल्प उत्थान हुने बेलामा चन्द्र सूर्यहरू पहिल्यै उत्पन्न भइदिन्छन्। चन्द्र सूर्यको प्रकाशले त्यस अवस्थाका प्राणीहरूलाई के गरेको हुन्छ त भन्दा उत्पन्न भएको सूर्य चन्द्रको प्रकाश चाहिँ त्यस अवस्थाका प्राणीहरूलाई प्राप्त हुन्छ। जस्तै पहिले उत्पन्न भएर उपकार गर्ने भन्नाले अहिले लोकको उदाहरण दिनुपर्दा माता पिताहरू पहिले भएर छोराछोरीलाई उपकार गरे जस्तै, जस्तो कि गुरुले चाहिँ पहिले अध्ययन गरेर शिष्यहरूलाई पढाए जस्तै पुरै जात भनेको। धर्मको क्षेत्रबाट भन्नुपर्दाखेरि देखेको मन एउटा उत्पन्न हुनको निम्ति आँखा र रूप चाहियो। आँखा र रूप छैन भने देखेको मन हुनै सक्दैन। यस मानेमा पछि हुने देखेको मन भन्ने नाम हुनको निम्ति पहिला रूप चाहियो। त्यो कि रूप भनेको के त भन्दा आँखा र रूप चाहियो। अनि आँखा र रूप छ भने बल्ल पछिको के हुन्छ त भन्दा देखेको मन भन्ने नाम हुन्छ। यस मानेमा तपाईहरुले पुरै जातको छेउमा रूप भनेर लेखिराख्नुहोस्। पुरै जातको छेउमा रूप। पुरै जातपछि के आउँछ त भन्दा पच्छा जात पचयो। पच्छा जात पचयो भनेको चाहिँ पछि उत्पन्न भएर उपकार गर्ने स्वभावलाई पच्छा जात पचयो भनिन्छ। पुरै जात चाहिँ पहिला भएर, पच्छा जात चाहिँ पछि भएर। अब यसमा उदाहरण के दिएको छ त भन्दा गिद्धको उदाहरण दिएको छ। जस्तो कि गिद्धको बच्चाहरू जन्म्यो भने रे ती बच्चाहरू चाहिँ एकदमै खाने दोहल यानि इच्छा उत्पन्न हुन्छ अरे गिद्धको बच्चालाई। र पनि उनीहरूको मातापिता चाहिँ आहार खोज्न बाहिर गएको कारणले गर्दा ती गिद्धका बच्चाहरू चाहिँ हाम्रा मातापिता आहार खोज्न बाहिर गएका छन्, आहार लिएर आउनुहुन्छ, उहाँहरू आउनुभयो भने हामी आहार खान पाउँछौँ भन्ने त्यो आशमा बाँचेका हुन्छन् रे। तर मातापिता आहार खोजेर त आउँछन्, तर त्यो बच्चाको निम्ति भनेर आहार ल्याइदिन्नन् रे। र पनि उनीहरूले त्यो आशमा नै कहाँसम्म बाँच्नु पर्ने हुन्छ त भन्दा आफ्नो पखेटाहरू, आफ्नो हातखुट्टाहरू जबसम्म सबल हुँदैन तबसम्म उनीहरू एवं प्रकारले नै त्यो आशमा नै बाँचिरहेका हुन्छन्। यानि पछि जुन त्यो सबल हुने कार्य हुनको निम्ति के गरेको हुन्छ त भन्दा अगाडि नै आश गरेर चाहिँ बसिरहेको हुन्छ अरे। र त्यो हामीले खान पाउँछौँ, हामीले मातापिता आए भने आहार पाउँछौँ भन्ने त्यो जुन आश हो, त्यो आशमा नै उनीहरूको शरीर चाहिँ वृद्धि हुनको निम्ति मद्दत गरिरहेको हुन्छ। यसलाई भनिएको पच्छाजात पचयो। यानि सोझै भन्नुपर्दा हामीहरूले आजसम्म अध्ययन गर्दै आएकोमा कारण भएपछि मात्रै कार्य हुन्छ भनिन्छ नि, कारणपछि मात्रै कार्य हुन्छ। तर यो 24 प्रत्ययमा, 24 पठानमा यो पच्छाजात भनेको एउटा यस्तो प्रत्यय हो कि एउटै मात्र विशेष प्रत्यय हो यो। कस्तो त भन्दाखेरि कार्य धर्म चाहिँ पहिला भएर कारण धर्म चाहिँ पछि हुने एउटा मात्रै प्रत्यय भन्यो भने पच्छाजात भनेर बुझ्नुहोस्। कार्य धर्म चाहिँ पहिल्यै भएर कारण धर्म चाहिँ पछि हुने, यसलाई भनिन्छ पच्छाजात। यानि अगाडि उम्रेको वृक्षलाई पछिबाट परेको पानीले उपकार गरे जस्तैले उदाहरण चाहिँ, जस्तो अहिले यहाँ गिद्धको बच्चाहरूले चाहिँ पछि आफू सबल हुने जुन कार्य हो त्यसलाई प्राप्त गर्नको निम्ति अहिले यो कारणमा चाहिँ खान पाउँछौँ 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 भन्ने आशमा बसे जस्तैले। अब यसलाई फेरि लोकको उदाहरण दिनुपर्दा जस्तो कहिलेकाहीँ तपाईँ हामीहरू बिरामी परिन्छ, बिरामी परियो भने उपचार गरिन्छ। उपचार गर्दा औषधि खाँदा डाक्टरहरूसँग गएर केही कुरा गर्दाखेरि तपाईँ हामीलाई के आश हुन्छ त भन्दा यो औषधि खाएर, यो औषधि सेवन गरेर मैले उपचार गरेर म निको हुन्छु, म निको हुन्छु भन्ने आश हुन्छ। त्यसलाई भनिएको पच्छाजात। जस्तो अझै अर्को उदाहरण दिन्छु, के त भन्दाखेरि कुनै एउटा विवाहित महिलालाई सन्तान जन्माउने कति ठुलो इच्छा हुन्छ, उसलाई माँ बन्ने ठुलो रहर हुन्छ। त केही दिन नबित्दै उसलाई त्यो जुन माँ बन्ने इच्छाबाट उसले के गर्छ त भन्दा बच्चा पनि जन्माउँछ। बच्चा जन्माइसकेपछि उसले के गर्छ त भन्दा औ मेरो बाबुलाई, मेरो नानीलाई कति गाह्रो भयो, मेरो बाबु नानी चाहिँ यसो घोप्टिन सके कस्तो हुन्थ्यो। अनि बच्चा नभन्दै घोप्टिन पनि सक्छ। अनि घोप्टिन सकेपछि माँ पनि सन्तुष्ट हुनुहुन्छ त भन्दा हुनुहुन्न। उठेर बस्न सके कति सहज हुन्थ्यो, बसेपछि फेरि हिँड्न सके कस्तो सहज हुन्थ्यो, हिँडेपछि एक दुईटा वचन बोल्न सके कस्तो सहज हुन्थ्यो, त्यो बोलेपछि फेरि स्कुल जान सके कस्तो आनन्द हुन्थ्यो, स्कुल पनि जान्छ, हुर्किन्छ, विवाह आदि इत्यादि हुँदा हुँदै हुँदा हुँदै छोराछोरीको मात्रै होइन कि अन्तिममा नाता नातिनाको पनि त्यो मा बालाई के भइरहेको हुन्छ त भन्दा पच्छाजात प्रत्ययद्वारा चाहिँ उपकार गरेको हुन्छ कि उनीहरूले त्यो छोड्नै सक्दैनन् रे। पछि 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 हुने कुरालाई चाहिँ अगाडिको कार्यबाट चाहिँ आश गर्दै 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 बाँच्नुलाई पच्छाजात पचयो भनिन्छ।
त पच्छाजात पचयको छेउमा लेखिराख्नुहोस् नाम भनेर। र अर्को आउँछ आसेवन पचयो। आसेवन पचयो भनेको बार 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 सेवन गर्ने धर्मलाई आसेवन भनिन्छ। यो बार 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 सेवन भन्नाले यहाँ सुगन्ध पनि हुन सक्छ, दुर्गन्ध पनि हुन सक्छ। जस्तो कि हजुरहरूले एउटा चमेलीको उदाहरण लिनुहोस्। चमेलीको सिजनमा चमेली फुल फुल्यो भने हजुरहरूले कुनै एउटा राम्रो रुमालमा, कपडामा चमेली फुललाई पोको पारेर राख्नुहोस्, त्यो फुल सुक्छ, फेरि नयाँ चमेली टिप्नुहोस्, फेरि त्यहाँ पोको पार्नुहोस्। त्यो सिजनभरि नै एउटै प्रकारको चमेलीको फुल चाहिँ पोको पार्दै राख्दै पोको पार्दै राख्दै गर्नुभयो भने सिजन सिद्धिँदा पनि त्यो कपडामा चमेलीको सुगन्ध तानिन्छ। त्यस्तै गरिकन दुर्गन्धको पनि, जस्तो कि कुनै एउटा भाँडामा आज अन्डा फिट्नुभयो, भोलि अन्डा फिट्नुभयो, पर्सि अन्डा फिट्नुभयो भने के भएर जान्छ त भन्दा त्यो अन्डाको बास्ना, अन्डाको जुन गन्ध हो त्यो भाँडामा तानिएर जान्छ है। यो त तपाईँ हामीले लोकमा पनि अनुभव गरेका छौँ नि। त्यस्तै जस्तो हो रे यो आसेवन भनेको बार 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 सेवन गर्ने धर्मलाई आसेवन भन्छ, बार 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 सेवन गर्ने स्वभावलाई है। त यसमा चाहिँ तपाईँ हामीले धर्मको दृष्टिबाट केलाई लिनुपर्छ त भन्दा यो आसेवनमा चाहिँ फेरि जात मिल्नुपर्छ, यो कुरा नोट गर्नुहोस्, जात मिल्नुपर्छ। जात मिलेन भने आसेवन हुँदैन। त्यही भएर हामीहरूले आसेवन प्रत्ययमा के भनिन्छ त भन्दा पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानं पच्छिमानं कुशलानं धम्मानं भनिन्छ। अगाडि पनि कुशलले पछाडि पनि कुशललाई उपकार गर्ने। पुरीमा पुरीमा अकुशला धम्मा पच्छिमानं पच्छिमानं अकुशलानं धम्मानं भनेको छ। अगाडि अकुशल पछाडि पनि अकुशल, जात मिल्नुपर्छ। धर्मको दृष्टिकोणबाट हेर्दाखेरि हामीले यहाँ के हेरिन्छ त भन्दा जात मिल्ने भन्ने बित्तिकै चित्तमा जवन चित्त भनेको जात मिल्छ। तपाईँ हामीले विथिकाण्डमा यो अध्ययन गरिसकेका छौँ। जवन चित्त जम्मै काम जवन 7वटा छ। जवन चित्त एकपछि अर्को एकपछि अर्को एकपछि अर्को जवन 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 भएर जान्छ। त्यो जात मिल्ने जवन चित्तलाई चाहिँ यहाँ आसेवनमा लिएको छ। जवन चित्त भन्ने बित्तिकै तपाईँहरूले आसेवनको छेउमा नाम भनेर लेख्नुहोस्। आसेवन पचयोपछि के आउँछ त भन्दा कम्म पचयो। कम्म पचयो भनेको राम्रोसँग बिउ रोपेपछि अङ्कुर फुट्ने जस्तै कर्म भनेको राम्रोसँग बिउ रोपेपछि अङ्कुर फुट्ने जस्तोलाई कर्म भनिन्छ। कर्म पनि दुई प्रकारको छ, कुशल कर्म अकुशल कर्म। अब कुशल अकुशल भन्ने बित्तिकै नाम धर्महरू आए र अर्को शब्दमा भन्नु पर्दाखेरि चेतनालाई पनि कर्म भनिन्छ। त कर्म पचयको छेउमा नाम भनेर लेख्नुहोस्। कर्म पचयपछि आउँछ विपाक पचयो। विपाक भनेको फल, परिणामलाई विपाक भनिन्छ। उदाहरण जस्तो कि रुखको छायाले वा त्यसको चिसो वायुले शीतलता दिएर उपकार गरे जस्तैले। विपाक भनेको अझै अर्को शब्दमा भन्नुपर्दाखेरि ऐना, एकदम सजिलो, बुझ्न सजिलो। ऐना के त भन्दा तपाईँ हामीहरू ऐनाको अगाडि हाँसेर देखायौँ भने त्यो ऐनाको रूपले पनि हाँसेर देखाउँछ। ऐनामा तपाईँ हामीहरूले रिसाएर देखायौँ भने त्यो ऐनाको प्रतिबिम्बले पनि रिसाएकै देखाउँछ। यसलाई भनिएको विपाक यानि प्रतिफल। विपाक चित्त जम्मै कतिवटा छन् त भन्दा 36वटा छन्। त विपाक पचयको छेउमा तपाईँहरूले नाम भनेर लेखिराख्नुहोस्। त्यसपछि आउँछ आहार पचयो। आहार पचयोमा के दिएको छ त भन्दा जस्तो आहार पचयो भनेको भत्कन लागेको घरलाई टेवा दिए जस्तैले। हजुरहरूले देख्नु भएको छ नि, भत्किन लागेको घरलाई टेवा दियो, टेका दियो भने त्यो घर नभत्किकन केही दिनसम्म रहन सक्छ। त्यस्तै नै रे जीवनलाई तपाईँ हाम्रो यो जीवित इन्द्रियलाई टेवा दिने धर्मलाई आहार भनिन्छ। यो आहार पचयमा पनि के छ त भन्दाखेरि कवलिकारो आहारो इमस्स कायस्स आहार पचय नपचयो भनिन्छ। कवलिकार आहार भनेको जुन गाँस गाँस बनाएर सेवन गर्ने यो रूप आहार भयो भने यहाँ अरू पिनो आहार सम्पयुक्त कानङ धम्मानङ भनेर दिएको छ। अरू पिनो भन्ने बित्तिकै नाम आहार। त हजुरहरूले यो आहार पचयको छेउमा नाम रूप भनेर लेखिराख्नुहोस्। आहार पचयको छेउमा नाम रूप। त्यसपछि आउँछ इन्द्रिय पचयो। इन्द्रिय अगाडि पनि तपाईँ हामीले अध्ययन गरिसक्यौँ। इन्द्रिय भनेको कस्तो त भन्दा आफ्नो अधिकार भएको विभागीय अधिकारीहरू आफ्नो क्षेत्रमा अधिकारयुक्त भएर बसेकोलाई इन्द्रिय भन्छ। इन्द्रिय जम्मै 22वटा छन्, अगाडि अध्ययन गर्यौँ। त्यसको 22वटा इन्द्रियमा रूप इन्द्रिय पनि छन्, नाम इन्द्रियहरू पनि छन्। यस मानेमा तपाईँहरूले इन्द्रिय प्रत्ययको छेउमा नाम रूप भनेर लेखिराख्नुहोस्। इन्द्रिय पचयपछि आउँछ झान पचयो। झान पनि तपाईँ हामीले अगाडि अध्ययन गरिसक्यौँ। झान पचयो भनेको के त भन्दाखेरि जस्तै उदाहरण, रुखको टुप्पामा वा पर्वतको टाकुरामा बसेर हेर्दा टाढा टाढासम्म देखिने जस्तैले देखिने गरी मद्दत गर्नेलाई ध्यान भनिन्छ। यानि अर्को शब्दमा भन्नुपर्दा एकाग्र हुने स्वभावलाई ध्यान भनिन्छ। ध्यान अङ्ग जम्मै 7वटा भनेर समुच्चय काण्डमा तपाईँ हामीले अध्ययन गर्यौं। ध्यान अङ्ग 7वटामा कुशल ध्यान पनि छन्, अकुशल ध्यानहरू पनि छन्। त कुशल अकुशल भन्ने बित्तिकै ध्यान पचयको छेउमा हजुरहरूले नाम भनेर लेखिराख्नुहोस्। ध्यान पचयपछि मग्ग पचयो। मग्ग भनेको मग्ग मार्ग जम्मै 12वटाको अध्ययन गरेका थियौँ। मार्ग भनेको पौडी खेलेर नदी पार गर्ने जस्तै, पौडी खेलेर नदीलाई पार गरे जस्तै संसार पार गर्नलाई मद्दत पुर्याउने धर्मलाई मार्ग भन्छ। मार्ग पनि दुर्गति जाने मार्ग, सुगति जाने मार्ग, निर्वाण जाने मार्ग भनेर तीन प्रकारको छ। मिथ्या मार्ग हो भने दुर्गति, सम्मा मार्ग हो भने सुगति र निर्वाणसम्म पुर्याउँछ। र यस मानेमा मार्ग 12वटा अध्ययन गरे तापनि त्यसको स्वरूप जम्मै 9वटा लेखेका थियौँ। ती 9वटा स्वरूप जम्मै चैतसिक धर्महरू हुन् र हजुरहरूले त्यो स्वरूप बिर्सिनुभयो भने अहिले भर्खरै अध्ययन गरिएको समुच्चय काण्डमा गएर हेर्न सक्नुहुन्छ। जम्मै चैतसिक धर्म भएको कारणले मग्ग पचयको छेउमा नाम भनेर लेखिदिनुहोस्। त्यसपछि आउँछ सम्पयुक्त पचयो। सम्पयुक्त पचयो भनेको संयुक्त भएर उपकार गर्ने स्वभावलाई सम्पयुक्त भन्छ। जस्तो उदाहरण त चतुमधुको दिएको छ। चतुमधु भन्दा कतिले नबुझ्नु होला, त यहाँ मैले हजुरहरूलाई हलुवाको उदाहरण दिन्छु। हलुवा बनाउँदाखेरि चिनी, घिउ, पिठो, पानी आदि राम्रोसँग मिसाएर हलुवा बनाए जस्तै सम्पयुक्त भनेको संयुक्त भएर उपकार गर्ने धर्मलाई सम्पयुक्त भन्छ। यो सम्पयुक्तमा केलाई लिएको छ त भन्दा सम्पयुक्त पचयोमा आउँछ चतारो खन्दा अरूपिनो अन्य मन्य सम्पयुक्त पचय न पचय भन्ने बित्तिकै चतारो खन्द भन्ने बित्तिकै नाम धर्म भनेर बुझ्नुहोस् र सम्पयुक्तको छेउमा तपाईँहरूले नाम भनेर लेखिदिनुहोस्। त्यसपछि विपयुक्त पचयो। विपयुक्त पचयो भनेको कस्तो त भन्दा सम्बन्ध नभएको, नमिसिएको। अघि सम्पयुक्त चाहिँ संयुक्त भएको, विपयुक्त चाहिँ संयुक्त नभएको, नमिसिएको स्वभावलाई विपयुक्त भन्छ। जस्तो गुलियो, अमिलो, तितो, पिरो आदि गरिएका 6 प्रकारका रसहरू बेग्ला बेग्लै भए जस्तैले कहिलेकाहीँ सब्जीमा नुन धेरै भयो भने चर्को भनेर थाहा पाउँछौँ, पिरो धेरै भयो भने ओ कस्तो पिरो रहेछ भन्छौँ, अमिलो धेरै रहेछ भने कस्तो अमिलो भनेर चाल पाए जस्तैले विपयुक्त चाहिँ संयुक्त नभइकन नमिसिकन चाहिँ उपकार गर्ने स्वभावलाई विपयुक्त भन्छ। जस्तो चित्त र चित्तज रूपहरू संयुक्त नभए तापनि उपकार गर्ने गर्छ। कस्तो त भन्दा कुरा गर्ने मन भयो कुरा गरियो, बुझाउने मन भयो बुझाइयो, त्यसलाई भनिएको विपयुक्त। विपयुक्तको छेउमा तपाईँहरूले नाम रूप भनेर लेखिराख्नुहोस्। त अघि भनियो विपयुक्त पछिको आउँछ अथि पचयो। अथि पचयो भनेको भएर उपकार गर्ने स्वभावलाई अथि भनिन्छ। भएर उपकार गर्ने भन्नाले जस्तो कि मातापिता भएर छोराछोरीको उपकार गरेका हुन्छन्, गुरु भएर शिष्यको उपकार गरिरहेका हुन्छन्, यसलाई भनिएको अथि पचयो, भएर उपकार गर्ने। यो अथि पचयोको छेउमा तपाईँहरूले नाम रूप भनेर लेखिराख्नुहोस्। नथि र विगत त अघि मैले हजुरहरूलाई भनि नै हालेँ नाम नाम भनेर। अन्तिममा आउँछ अविगत पचयो। अविगत पचयो र के मिल्छ त भन्दाखेरि अविगत पचयोसँग चाहिँ अथि पचयो मिल्छ। अविगत भनेको नछुट्टिकन उपकार गर्ने स्वभावलाई अविगत भन्छ। अविगत र अथि चाहिँ एउटै हो भनेर बुझ्नुहोस्। त अथिमा नामरूप लेख्नु भएको छ भने अविगतमा पनि नामरूप लेखिदिनुहोस्। र आज यो 24 पठानलाई हजुरहरूलाई बुझाउँदै समय पनि अलिकति धेरै नै लामो भएको कारणले आजको लागि यतिमै समाप्त गरौँ। भवतु सर्व मङ्गलम।
साधु, साधु,
साधु, साधु, साधु।